बालेन प्रधानमन्त्री हुने, प्रतिपक्ष दलमा गगन थापा हुने, संसदमा शिक्षा स्वास्थ्य रोजगारीको बहस हुने, होइन, कति राम्रो भन्नुहोस् न। आशा जगाउने नेता, डेलिभरी गर्न सक्ने नेता र आवश्यक पऱ्यो भने भत्काउन सक्ने नेता बालेन शाह हुन्।
कसरी चाहिँ देश बनाउँछौ? जवाफ छैन, घन्टी हल्लाइदिएको छ होइन। के गर्छौ थाहा छैन, घन्टी हल्लाइदिएको छ। हर प्रश्नको एन्सर घन्टी हल्लाएर मात्रै हुँदैन।
हात्तीलाई जताबाट देखिन्छ त्यही देखिन्छ भने जस्तो मैले जुन डिरेक्सनबाट देखाएको छु त्यो अनुसार त मलाई पपुलिस्ट लाग्दैन, जेलेन्स्की बन्छ भन्ने लाग्दैन। तपाईँ जेनजी आन्दोलनको म्यान्डेट मान्नुहुन्छ, तपाईँको घोषणापत्र त्यही हो, मान्नुहुन्न तपाईँको घोषणापत्र त्यही हो, सिद्धियो। दुईवटा पपुलर फेस एउटै टिममा हुनुहुन्छ, एउटै संस्थामा छ, अवेर हुनुहुन्छ, नागरिकले आशा गरेको कुरा बुझेको छ र एउटै टिममा भइराख्दाखेरि चाहिँ अब चाहिँ त्यो न्युट्रलाइज हुन्छ र यसले चाहिँ फाइदै हुन्छ, रासोपालाई चाहिँ फाइदा हुन्छ।
सुरुमा चाहिँ यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो सबैलाई चुनाव लागिरहेछ है, उम्मेदवारहरू घर दैलोमा दौडा दौड छ, दलहरूलाई चुनाव लागिरहेछ। अझ अहिले त झन् वैकल्पिक राजनीतिको एक खालको लहर भन्ने कि उत्सव भन्ने कि ज्वरो भन्ने सबै चलिराखेको छ। वैकल्पिक राजनीति भन्दाखेरि सम्झिने थोरै नामहरूमध्ये तपाईँ पनि पर्नुहुन्छ। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ आजभोलि? रासोपामा हुनुहुन्छ कि हुनुहुन्न कि?
यो 82को इलेक्सन चाहिँ वैकल्पिक राजनीति भन्नेहरू, नयाँ भन्नेहरू, यो पृथक राजनीति चाहिन्छ भन्नेहरूको लागि चाहिँ एउटा उत्सव हो, उत्कर्ष हो। र त्यसमा चाहिँ म काठमाडौँ 9बाट इलेक्सन लड्न चाहन्थेँ, होइन, यो मैले फेसबुकमै लेखेको कुरा हो। अनि म लड्न चाहन्थेँ, त्यस पछाडि रासोपासँग पनि कुराकानी भयो र त्यहाँ चाहिँ डिपी अर्यालजी अलि अगाडिबाटै उहाँले पनि लड्ने मनस्थिति बनाइसक्नु भएको केसमा चाहिँ अब घन्टीबाट उहाँ उठ्ने, अघिल्लो 79मा पनि म स्वतन्त्र टाइपमै पाइला चुनाव चिन्ह लिएर उठेको थिएँ। यसपालि पनि त्यही एक्सपेरिमेन्ट गर्ने कि नगर्ने भन्नेतिर गयो र यो बेलामा चाहिँ दुईजना ब्याक हुनुपर्छ, दुईजनामध्ये एकजना भन्दाखेरि को हुने भन्दाखेरि चाहिँ म चाहन्थेँ डिपिजी ब्याक भएर म चुनाव लडौँ भन्ने चाहन्थेँ। उहाँले होइन म उठ्छु मिलनजी भनिसकेपछि म ब्याक भइदिएँ यसमा, होइन। ल ठिक छ डिपिजी, अब अल्टरनेटिभ पोलिटिक्स भनेरै लाग्यो हो, यो पार्टीको कुरा होइन, मुभमेन्टको कुरा हो, म तपाईँलाई समर्थन गर्छु भनेर मैले हाँसी हाँसी, मसँग विकल्प पनि थिएन र यसमा एकदमै त्यो निरीहता टाइपको विकल्प थिएन भन्ने भन्दा पनि दुईजनामध्ये एकजना उठ्नु पर्थ्यो, यही निर्वाचन मात्र अन्तिम सत्य होइन, पोलिटिक्स यति मात्र होइन भनेर मैले उहाँलाई समर्थन गरेँ हुँ। एउटा यो। दोस्रो, तपाईँ रासोपामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नमा आधिकारिक रूपमा म रासोपाको मैले सदस्यता लिएर म मेम्बर भएको छैन। अहिले चाहिँ मैले के गरिरहेको छु भने यो 12 वर्ष 13 वर्ष जो जो साथीहरूसँग राजनीति गरेँ, जसलाई म पर्सनली चिन्छु, जसको जो जो मान्छेहरू संसदमा पुग्यो भने देशलाई योगदान गर्न सक्छन् भन्ने लाग्छ, म उहाँहरूलाई भेटिराखेको छु, आफूले सक्दो मेरो योग्यता क्षमताले भ्याएसम्म सहयोग गरिराखेको छु। मेरो दुई तिनवटा निर्वाचनको अनुभव उहाँहरूसँग साटिराखेको छु र मनिष खनालहरू जस्तो साथीहरू, भाइहरू, नेताहरू उहाँहरूलाई अगाडि लिएर आउनुपर्छ, पुकारजी रन्जुजीहरू जस्तो मान्छे जित्नुपर्छ, धेरै देशभरि उठेका छन् त्यस्ता साथीहरू, उहाँहरूलाई केही सहयोग गर्न सक्छु कि भनेर लागिरहेको छु। अनि राजकुमारजीलाई अर्को एउटा कुरा पनि भन्यो, यो चाहिँ कस्तो हुने रहेछ भने 70कोमा 74मा 79मा कि चाहिँ आफू उठ्यो कि चाहिँ एकदमै त्यो प्राइमरी क्याम्पेनर भएर लाग्यो। अहिले चाहिँ म चाहिँ त्यो समर्थक शुभेच्छुक साथी भएर काम गर्दाखेरि चाहिँ छुट्टै मजा आउँदो रहेछ। मैले त्यसलाई अपर्च्युनिटीको रूपमा पनि लिइरहेको छु। अब अर्को चुनाव त लडिन्छ हेर्नुहोस्, होइन, यो त मेरो कुलिङ पिरियड, मैले अलि अगाडि कुलिङ पिरियड पनि भनेको थिएँ, ब्रेक हो, कुलिङ पिरियड हो। 12 वर्ष 13 वर्ष राजनीति गरेर निरन्तर कुदिसक्दाखेरि चाहिँ थाकेको अवस्था पनि थियो छ। त्यही भएर यो कुलिङ पिरियडलाई म त इन्जोय गरिरहेको छु। अस्ति मधेस गएँ, घुमेँ, हेरेँ, चिया पसलमा गएँ, कुराकानी गरेँ, कुरा बुझेँ, कसरी सोच्या रहेछ, थट प्रोसेस के रहेछ, आम पब्लिकले कसरी हेर्दो रहेछ। हामी भए बेलामा त भोट दिन्छु राम्रो छ त भनिहाल्छन्, होइन। त्यो चुनावमा अस्ति एकजना को उम्मेदवारले अब घर त गरिँदैन भनेर यो त व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। त्यस्तै अहिले चाहिँ होइन, अर्को साइडमा बसेर मतदाताको साइडबाट निर्वाचनलाई निहालिराखेको छु, म त इन्जोय गरिरहेको छु। यसलाई कन्साइज गर्नुपर्दा, कन्क्लुड गर्नुपर्दाखेरि चाहिँ म रासोपामा छैन, म राम्रा मान्छेहरूलाई समर्थन गरिरहेको छु।
10 वर्ष 12 वर्षदेखि काम गरेका साथीहरू जो रासपामा हुनुहुन्छ उहाँहरूलाई एकदमै पछाडिबाट सहयोग गरिरहेको छु। र आन्दोलनको हिसाबबाट मैले जुन आन्दोलन 13 वर्ष सदस्य भएर काम गरेँ त्यो आन्दोलन अहिले रासोपासँग छ, रासोपामा छ। त्यही भएर पनि रासोपाको शुभेच्छुक शुभचिन्तक भएर रासोपा प्लस ती साथीहरूलाई समर्थन गरिरहेको छु।
वैकल्पिक राजनीति गर्ने भनेर आएका नयाँ दलहरू पनि थिए, पुरानो सुधारिएर आएको भनेका दलहरू पनि थिए, त्यता चाहिँ जान रुचि लागेन?
कुराहरू आएको थियो, कुराहरू भएको पनि हो। तर के लाग्यो भने हेर्नुहोस् न, 12 वर्ष 13 वर्ष सँगै काम गरियो, यो आन्दोलन उत्कर्षमा छ, उत्सव यो आन्दोलनको उत्सवै हो भन्ने लाग्छ मलाई यो निर्वाचन। अनि यो मोमेन्टमा जसले यो आन्दोलनमा 13 वर्ष बिताएको छ, नयाँ चाहिन्छ, नयाँ मान्छेहरू आउनुपर्छ भनेर लागेको छ, उनी ठ्याक्क त्यो उत्सवको दिन चाहिँ अनि अर्को पार्टीतिर हिँड्ने भन्ने त हुँदैन नि त, पहिलो कुरा। दोस्रो चाहिँ म संसदमा भएको भए राम्रो हुन्थ्यो होला होइन, तर म नहुँदा पनि आकाशै खस्नेवाला त छैन। मतलब त्यहाँ त धेरै युवा साथीहरू जाँदै हुनुहुन्छ, धेरै सँगै काम गरेका साथीहरू जाँदै हुनुहुन्छ, जुन सपना सँगै देख्यौँ ती साथीहरू पुग्दाखेरि त मेरो धर्म, मेरो दायित्व, मेरो जिम्मेवारी त उहाँलाई सहयोग गर्ने हो नि त। त्यही भएर म तपाईँले भने जस्तै अरू पार्टीमा हुन्थेँ भने त मैले उहाँलाई सहयोग गर्न पाउँदिनँ थिएँ भन्दा हाम्रो 13 वर्षको जुन सामूहिक कमिटमेन्ट, टिम लोयल्टी भन्छ नि, त्यो आन्दोलनप्रतिको टिम, व्यक्तिप्रति भन्दा नि सपनाप्रतिको टिम लोयल्टी, त्यसलाई चाहिँ म ब्रेक गर्न चाहन्न थिएँ। त्यही भएर सुधारेका पार्टीहरू, पुराना पार्टीहरूबाट ल हाम्रोबाट उठ्नुहोस्, तपाईँ आउँदाखेरि राम्रो हुन्छ भन्दाखेरि मैले होइन, अहिले म त्यो गर्न सक्दिनँ। मेरो अहिले दायित्व भनेको मैले जुन आन्दोलनमा काम गरेँ त्यसलाई नै उत्कर्षमा पठाउनलाई आफ्नो तर्फबाट योगदान गर्ने हो भनेर मैले त्यो अफरलाई, त्यो रिक्वेस्टलाई त्यो स्वाभाविक रूपमा पनि लिउँ यसलाई होइन, त्यसलाई चाहिँ होइन म इन्ट्रेस्टेड छैन, अहिले नगरौँ भनेर भने।
यो तपाईँको विषयको पर्सनल अलिकति टिकटको कुरा पछाडि अब आजको कुराकानीलाई चाहिँ तिनवटा खण्डमा विभाजन गरौँ जस्तो लाग्छ मलाई।
भइहाल्छ।
पहिलो चाहिँ तपाईँ अघि पनि थोरै भन्नुभयो, म मधेस घुमेर आएँ एज अ अब्जर्भर होइन, एउटा समर्थक शुभेच्छुक साथीहरूको निर्वाचन कस्तो रहेछ माहौल भनेर हेर्न गएँ भन्नुभयो। मलाई पनि अलिकति कुरा गर्न मन लागेको आजको एउटा विषय, तपाईँले मधेस भ्रमणका क्रममा के के देख्नुभयो त्यसका अलिकति सेयरिङ गरौँ भन्ने एउटा। अर्को चाहिँ यो चुनाव तपाईँले वैकल्पिक राजनीतिको उत्सव भन्नुभएको छ, त्यो यो चुनावी प्रतिस्पर्धा कसरी भइरहेको छ, पोलराइज कसरी भइराखेका छन् मतदाताहरू र यो चुनाव कस्तो हुन्छ भन्ने एउटा दोस्रो खण्ड। र तेस्रो खण्डमा चाहिँ यो चुनाव फागुन 21 मा जब हुन्छ, सम्पन्न हुन्छ, त्यस पछाडि आउने पार्लियामेन्ट र वैकल्पिक राजनीति त्यो बेलामा पनि कुन बाटोमा हिँड्नुपर्छ, हिँडिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तपाईँलाई लाग्छ भन्ने तिनवटा खण्डमा विभाजन गरौँ जस्तो लाग्छ।
स्योर स्योर।
सुरुमा चाहिँ तपाईँ मधेस यात्राको अलिकति हामीलाई सेयरिङ गरिदिनुहोस्।
मेरो केही प्रोफेसनल कामहरू पनि थियो अनि यही मौकामा एक पञ्चे दुई काज भन्छ नि, गरौँ भनेर गएँ। र फेरि यो चाहिँ कस्तो भने बालेनजीदेखि लिएर रविजीदेखि लिएर अहिले मधेस त फेरि राजनीतिको केन्द्र बनिएको छ नि त। नेपालको राजनीतिमा सधैँ राजनीतिको केन्द्रमा मधेस नै थियो, तर अहिले केन्द्रीय नेताहरू नै त्यहाँ गएर आफूलाई इस्ट्याब्लिस गर्न खोजिराख्दाखेरि त्यो बहुमतको प्रयास पनि होला, त्यो गरिराख्दाखेरि चाहिँ जाम मधेस बुझेर आऊँ भन्ने लाग्यो र म काठमाडौँबाट सिरा गएँ, त्यहाँबाट सुरु गरेँ भनौँ न, सिराबाट सुरु गरेँ। अनि त्यहाँ पुगेर बेलुका यसो कहाँ राम्रो खाना पाउँदो रहेछ, खाना त खानु पऱ्यो दिनभरिको थकाइ भनेर सोद्धाखेरि त्यहाँ एउटा होटेलको नाम एकजनाले लिनुभयो। अनि मेरो काम त त्यही रिसर्चर नै हो होइन, अनि के छ दाइ, के हुँदैछ, राजनीति चाहिँ के हुँदैछ भनेर सोधेँ। सोद्धाखेरि फर्स्ट एन्सर नै मैले भेटेको पहिलो मान्छे नै इन्ट्रेस्टिङ लाग्यो। उहाँले यसपालि त घन्टी बजाउने हो होइन, यो सिराको त्यो लाहानको चोकको कुरा हो, घन्टी बजाउने हो भन्नुभयो। अनि एकछिन उहाँसँग कुराकानी भयो। अनि भइराख्दाखेरि चाहिँ उहाँ कङ्ग्रेसको हुनुहुँदो रहेछ, अहिले पनि प्रतिबद्ध कार्यकर्तै हुनुहुँदो रहेछ, तर उहाँमा एउटा आक्रोश, निराशा भएको भएर चाहिँ होइन यसपालि त घन्टीलाई दिने भनेर भन्नुभएको थियो। त्यहाँ चाहिँ उम्मेदवार बब्लु गुप्ताजी हुनुहुन्थ्यो र यही क्रममा उहाँले पहिला राम्रो काम पनि गरेको, आफूलाई पनि सहयोग गरेको, कोभिडको बेला सहयोग गरेको भन्ने कुरा भन्नुभयो। मेरो फर्स्ट इम्प्रेसन नै ऱ्यान्डम मान्छेलाई भेटेको, मैले चिनेको पनि होइन, ऱ्यान्डम मान्छेलाई भेट्दाखेरि मैले त्यो पाएँ। त्यस पछाडि त्यही ठाउँमा अलि यतापट्टि अर्को ठाउँमा, नजिकको अर्को ठाउँमा एकजना अर्को पार्टीको वडा अध्यक्ष, उहाँसँग संवाद भयो, त्यो चाहिँ मैले फेसबुकमा नै राखेको थिएँ। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। म यो कुरा चाहिँ बालेनले पनि बुझिदिउन् भन्ने चाहन्छु। उनले सायद हेरे पनि होला अथवा के गरे, किन बनाउने बालेनलाई प्रधानमन्त्री भनेर नाक खुम्च्याएर मैले सोधेँ। मलाई के लागिरहेको थियो भने उनले चाहिँ होइन हाम्रो मधेसको हुन् होइन, त्यही भएर बनाउने भन्ने खालको टाइपको एन्सर आउँछ भन्ने मेरो अपेक्षा थियो। उनले त्यो भनेनन्। उनले के भने भने बालेनले काठमाडौँ बनायो, काठमाडौँमा विकास गर्यो, हामीलाई लाग्छ बालेन जित्यो भने बालेनले मधेस बनाउँछ भने। म सिरियस भएँ राजकुमारजी, अनेस्टली। ओहो, त्यस्तो गहिरो चिन्तन आम मतदातामा अथवा अब उहाँ त पोलिटिक्स गरेको एउटा वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्षमा त्यो लेभलको त छैन होला भन्ने अपेक्षा गरेका थिएँ। तर उहाँमा त यो मान्छे आयो भने यसले मेरो गाउँ बनाउँछ, मेरो ठाउँ बनाउँछ, मेरो जिल्ला बनाउँछ, मेरो प्रदेश बनाउँछ, मधेस बनाउँछ भनेर भनिरहेका छन्। मलाई डर पनि लाग्यो यो जुन आशा छ, किनभने हामी भनेको झन् मधेस भनेको त बारम्बार ठगिएकै भन्दा हुन्छ होला होइन, ठगिएको ठाउँ हो नि त। यहाँ त 20औँ पटक चुनाव जित्ने, 10औँ पटक चुनाव जित्ने, 20औँ पटक मन्त्री हुने र लास्टमा मौन अवधिमा अब जे जे बाँड्न सकिन्छ बाँड्ने, आश्वासन त बाँडेकै थिए, बाँकी कुरा पनि बाँडेर जितेर भोज खुवाएरै भन्नुपर्छ, अब हुनै त्यही देखेकै कुरा हो होइन।
बाँकी पनि
तर होइन, यसपालि मलाई केही आशा छैन, मलाई विकासको आशा छ भनेर जे मैले सुनेँ मेरो लागि त्यो इन्ट्रेस्टिङ रह्यो। र मैले यस्तै चिया पसलमा, चौतारामा जहाँ जहाँ सम्भव छ म गएँ। मेनली अब भित्र एकदमै गाउँ गाउँ त छिर्न सकिनँ मैले, तर जहाँ जहाँ म पुगेँ लगभग 6-7 वटा जिल्ला।
सिराहाबाट तपाईँ वीरगन्ज निस्केर आउनुभयो होइन?
सिराहाबाट हुँदै फर्किँदै बाटोमा रौतहट, जनकपुर, बर्दिवास हुँदै चोक चोकमा ठाउँ ठाउँमा जाने, चिया पसलमा जाने, कुरा गर्ने। मैले जहाँ जति देखेँ त्यहाँ चाहिँ तिनवटा कुरा विशेष गरी देखेँ। पहिलो कुरा, मैदानमा निर्वाचनमा यदि कोही छ भने रासोपा मात्र छ, अरू साथीहरू आन्तरिक व्यवस्थापनमा हुनुहुन्छ होला, एमाले, काङ्ग्रेस उहाँहरू आन्तरिक मिलाइराख्नु भएको होला, अथवा अहिले त्यो पब्लिकमा नआएको उहाँको रणनीति नै होला, त्यसलाई पनि नेगेटिभ नभनौँ। तर मैदानमा रासोपा मात्र छ। झन्डा कसैको, मैले एक ठाउँमा एमालेको झन्डा देखेँ, एक ठाउँमा काङ्ग्रेसको देखेँ, बाँकी सब ठाउँमा रासोपाको देखेँ। मैले जुन जुन बाटो आएँ है भने त्यहाँ गएर चेक गर्दा पनि हुन्छ। दोस्रो, काङ्ग्रेसका सदस्यहरू, नेताहरू अलिकति कन्फिडेन्स र अलिकति होपफुल देखेँ गगनजीको उदयपछि होइन। एकदमै धेरै खतरा गरिहाल्छौँ भन्ने पनि होइन, तर अलिकति आशावादी, अलिकति कन्फिडेन्स है हाम्रो पनि अब छ भन्ने टाइपको देखेँ। एमाले फुल डिमोटिभेट छ, एमालेका नेताहरू, सदस्यहरू, आम सदस्यहरू होइन डिमोटिभेट छ र मलाई लाग्छ उहाँहरूले एमालेलाई सहयोग गर्दैनन्। मलाई आदि मनले पनि भोट हाल्छन् जस्तो लाग्दैन। मैले त्यो सिनेरियो देखेँ। मधेसवादी दलको बारेमा मेरो कमेन्ट छैन। ऋषि धमलाजीलाई चाहिँ भेट्ने इच्छा थियो रौतहटमा, त्यो चाहिँ ठ्याक्क संयोग जुरेन, नभए म अहिले एकदमै त्यो हट केक हुनुभएको छ नि त, म साँच्चीकै उहाँले के गर्नु हुँदो रहेछ भनेर हेर्न जान मन थियो, यो संयोग जुरेन। अब इलेक्सन अगाडि जुट्छ कि जुट्दैन थाहा छैन, जुऱ्यो भने चाहिँ यो चाहिँ गर्न मन छ, ऋषि धमलाजीको क्षेत्र चाहिँ जान मन छ हेर्नको लागि, अब्जर्भ गर्नको लागि चाहिँ।
किन किन त्यसमा तपाईँले एकदम अतिरिक्त लगाव?
त्यसमा छ, पहिला चाहिँ त्यो एक दुईजना नेताहरूले हलो जोतिदिएको, भारी बोकिदिएको फोटो भिडियो आउँदा हामी हाँस्थ्यौँ। अहिले त यो प्रोम्याक्स भर्सन हो नि त भन्दाखेरि मैले यसलाई नेगेटिभली लिएको होइन। ऋषिजीले गरेको कामलाई आम मतदाताले कसरी पर्सिभ गरिरहेका छन्, कसरी लिइरहेका छन् होइन। उनले घर घरमा आज बिहान नै एउटा भिडियो हेर्दै थिएँ, घर घरमा म वृद्ध भत्ता ल्याइदिन्छु भनेर भनिरहेका छन्। त्यसलाई मान्छेले कसरी बुझिरहेका छन् मलाई त्यो बुझ्नु छ। मलाई ऋषि धमला मात्र होइन, ऋषि धमलाजीले गरेको तरिकाबाट आम मतदाताले कसरी बुझेका छन्, पोजिटिभली ल्याएका छन्, नेगेटिभली ल्याएका छन् होइन, मलाई त्यो पनि बुझेर भोलिको दिनमा राजनीति गरिराख्दाखेरि त त्यो रणनीति पनि त आवश्यक छ नि त। यदि जनताले त्यसरी नै बुझ्छन् भने घोषणापत्र लेख्ने एनर्जी चाहिँ त्यता लाउनु पर्यो। हामीले जे लेख्छौँ त्यसलाई प्र्याक्टिकली डेमो गरेर देखाउने होला
अलि सजिलोसँग भन्दाखेरि चाहिँ त्यसले मतदातालाई कति प्रभावित पारेको रहेछ, यो नै निर्णायक हो कि होइन भन्ने चाहिँ परख्न चाहनु होइन।
हो नि। हेर्नुहोस् राजकुमारजी, म चाहिँ आम मतदाताको स्वभाव के रहेछ, उनीहरूले कसरी लिँदा रहेछन् भनेर अब्जर्भ गर्न चाहन्छु। रौतहटमा ऋषि धमलाजीको केसमा मात्र होइन, जहाँ जहाँ म जान सक्छु, पुग्न सक्छु, म त्यो अब्जर्भ गर्न चाहन्छु।
किनभने केही त मिलिरहेको छैन कि हामीले घोषणापत्र दिइरहेका छौँ, केही त पुगिरहेको छैन। शैलीको कुरा गर्नुभयो, म काङ्ग्रेस एमालेका नेताहरू प्लस अलिकति नयाँ पार्टीका नेताहरू, पुराना नेताहरू पनि हेर्छु, उहाँहरूको एकदम यस्तो खालको फोटो आइरहेको छ क्या अहिले, मलाई मत दिनुहोस् भने यस्तो त्यो स्टुडियोमा गएर। मेरो पनि सुरुमा यस्तै खालको थियो होला होइन, 74को 70को इलेक्सन लड्दाखेरि अथवा पार्टीमा हामी हुँदाखेरि। अब अहिले त ट्रेन्ड चेन्ज भएको छ नि त। अहिले त बालेनजीले अस्ति तपाईँले हेर्नु भने भाषण सुरु गर्दाखेरि बाट सुरु भयो भन्दा अब योबाट हामी डिजिटल्ली पनि हामी त्यो कम्युनिकेसनको बडी ल्याङ्ग्वेज त कम्युनिकेसन पनि यहाँ पुगिसकेका छौँ होइन, यहाँ पुगिसकेका छौँ भन्दा त्यसलाई चाहिँ कसरी लिएका छन् त मान्छेले होइन?
एक्ज्याक्टली।
यही नै खोज्या हो कि अथवा खोज्या हो कि अथवा खोज्या हो कि म
अथवा ऋषिजीले अथवा आशिकाजीले गरिरहेको जस्तो त्यो एक्सट्रिमसम्म पनि खोजेको हो,
खोज्या हो कि होइन भन्दा अब हामीले देशै बनाउने कसको लागि भन्दा त त्यही मतदाता नागरिकहरू आम दर्शकको लागि हो। कस्तो देश चाहिएको छ भने उहाँले खोजे जस्तो देश चाहिएको छ होइन भन्दाखेरि उहाँले कसरी बुझ्नु भएको छ? मैले त्यो धमलाजीको केस चाहिँ यो एउटा उहाँलाई व्यङ्ग्य मात्र हान्या पनि होइन, त्यो खोजिरहेको छ होइन, मान्छेले पत्याइरहेको छ। अथवा मलाई चाहिँ के पनि हेर्न मन छ भने सुन्नु त सुने, तर धमलाजी गइसकेपछि अथवा XYZ उम्मेदवार गइसकेपछि उसले बोलेका कुरालाई चाहिँ अब उम्मेदवार त्यहाँ हुँदासम्म त भिडियो छ, उम्मेदवार हिँडेपछिको भिडियो हेर्न मन छ क्या मलाई चाहिँ। मान्छेले के भनेको छ, ए अर्को एउटा आयो भनिरहेका छन् कि यसले चाहिँ गर्छ भनिरहेको छ कि, मलाई त्यो पनि हेर्नु छ र मौका मिलेसम्म म चाहिँ यो निर्वाचनलाई त्यसलाई त्यसरी सदुपयोग गर्छु भन्ने छ।
ओके, तपाईँले यो जुन मधेसको छोटोमा जे तपाईँले लेख्नु पनि भएको छ,
मधेसमा बवाल बालेन क्रेज छ, बवाल छ, त्यो छोइन सक्नु छ। बालेन चिन्छ, घन्टी चिन्छ, रासोपा चिन्छ, त्यो ऱ्याङ्किङमै त्यही हो मधेसको मैले जति देखेँ होइन। काङ्ग्रेस एमाले माओवादीका मान्छे समेत बालेनसँग सहकार्य गर्न चाहन्छ, मसिया ठानिरहेको छ। तर यो चाहिँ बालेनले बुझ्नुपर्छ, बालेनको टिमले बुझ्नुपर्छ र यसलाई चाहिँ व्यक्तिमा लामो समय केन्द्रित गरेर राख्नु हुँदैन, त्यो बालेनको लागि नै घातक हुन्छ। अहिलेको निर्वाचनको पर्सपेक्टिभबाट ठिकै होला होइन, तर लङ टर्ममा चाहिँ हामी सबैले बुझ्नुपर्ने चाहिँ के हो भने एउटा व्यक्तिमा धेरै आशा भयो भने त्यो चाहिँ जुनसुकै बेलामा पनि निराशामा बदलिन सक्छ। त्यो 2064-64मा हामीले बाबुरामजी र प्रचण्डजीमा त्यो आशा हामीले, मेरो ठ्याक्कै एसएलसी सकेको थियो, त्यो त मैले पनि त देखा हो नि त, गरे हो नि त। 68मा जस्तो लाग्छ जब बाबुराम भट्टराई मुस्ताङ गाडी चढ्नुभयो, वाह मेरो अनिल कपुर आउनुभयो भनेर भने होइन, नायक फिल्मको अनिल कपुर बाबुराममा देखा होइन। जब चुच्चे नक्सा र नाकाबन्दीको विरोध गर्नुभयो, I love you KP बा त मैले लेख्या हो त 74मा 74मा।
74मा।
मलाई डर लाग्छ राजकुमारजी, मलाई चाहिँ अनेस्टली मेरो साथी हुनुहुन्छ, मैले पनि माने आजको दिनको नेता हुनुहुन्छ बालेनजी, मेरो पनि समर्थन छ। मलाई कता कता एउटा व्यक्तिमा त्यो आशा गरिराख्दाखेरि चाहिँ भोलि हाम्रो समाजै एउटा इस्यु आइदिन्छ। अहिले हामीले एउटा सन्दर्भमा कुरा पनि गऱ्यौँ, हामीलाई मान्छे चाहिएको छैन कि हामीलाई भगवान् चाहिएको छ कि हामीलाई दानव चाहिएको छ, मानव त हामीलाई चाहिएकै छैन। मानव भने चाहिँ के हो भने कमजोरी पनि छ है भनेर एक्सेप्ट गर्नु हो नि त। दानवमा त कमजोरी मात्र छ, भगवान्मा त राम्रो कुरा मात्र छ होइन। मानवमा चाहिँ राम्रो कुरा पनि हुन्छ, कमजोरी पनि हुन्छ भनेर एक्सेप्ट गर्नुलाई मानव भन्न खोजेको हो। जनताले बालेनले विकास गर्छ, बालेनले मधेस बनाउँछ, बालेनले देश बनाउँछ भनेको छ। यो निर्वाचन आजको दिनमा ठिक छ, तर भोलिको दिनमा त्यसलाई चाहिँ यदि बालेन व्यक्तिमा मात्र केन्द्रित गरियो भने चाहिँ त्यो चाहिँ घातक बालेनको लागि नै हुनसक्छ भन्ने लाग्छ। अब समाधान के हो त भन्दा त्यसलाई ट्रान्सफर गर्ने हो। केमा ट्रान्सफर गर्ने भन्दा रासोपामा। अहिले त उहाँ वरिष्ठ नेता हुनुहुन्छ, फागुन 21सम्म ठिक छ। फागुन 21को बेलुका 5 बजेपछि चाहिँ बालेनको दिमागमा संस्था बनाउनु पर्यो भन्ने कुरा आउनु पर्यो।
यो मोमेन्टम चाहिँ मधेसमा मात्रै होइन, सहर र इभन ग्रामीण क्षेत्रसम्म पनि देखिन्छ। जस्तो बालेनजी जहाँ जहाँ जानुभएको छ, रविजी नेतृत्वको रासोपा र काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर बीच जुन एग्रिमेन्ट भयो त्यसले चाहिँ वैकल्पिक राजनीतिप्रति असाध्यै धेरै रुझान देखियो होइन, मानिसहरूको आकर्षण देखियो।
हो नि, यो चाहिँ 2070 सालमा जब उज्जवल थापा दाईहरू चारजनाको कुकुर चुनाव चिन्ह लिएर उठ्नु भएको थियो र चारदा क्षेत्रमा गएर 3000 भोट लिएर आउनुभयो। रन्जु दर्शना र किशोर थापाजी मिलेर 40-42 हजार भोट आयो दुईजनाको जोड्दा। त्यसपछि 2074 सालमा 2,12,364 मत हामी उठाएको थियौँ, त्यति बेला आयो। त्यसपछि अस्ति 11-12 लाख रासोपाले लिएर आयो, काठमाडौँ महानगरपालिका उहाँले जित्नुभयो। म चाहिँ के लाग्छ भने यो चाहिँ त्यो 3000 जुन भोट छ नि त्यो चाहिँ बिउ हो जस्तो लाग्छ। भनौँ न, तपाईँ एउटा कुनै पैसा भयो भने पनि ब्याङ्कमा राख्यो भने ब्याज आउँछ, बढ्छ, इन्भेस्ट गर्यो भने त्यसको रिटर्न आउँछ, आरओआई भन्छ होइन। त्यस्तै उज्जवल दाईले त्यो रोपेको 3000 भोट आज 30 लाखमा कन्भर्ट हुँदैछ भन्ने मलाई लाग्छ। जुन स्वाभाविक ग्रोथ जुन देखिन्छ 74मा, पात्र परिवर्तन होला, हेर्नुहोस् मुभमेन्ट हो होइन, भोलि नाम परिवर्तन होला, व्यक्ति परिवर्तन होला, त्यो त अब सधैँ एउटै मान्छे बाँच्ने कुरो गर्ने कुरो भएन, पार्टीको नाम सिचुएसन अनुसार फरक होला, तर यो मुभमेन्ट चाहिँ त्यहीँबाट सुरु भएको हो र अब 3000बाट 30 लाखको यात्रा चाहिँ यो निर्वाचनमा तय हुन्छ भन्ने मलाई लाग्छ। एक्सपोनेन्सियल ग्रोथ भन्छ कि सर होइन, त्यो चाहिँ म यो पारो यो ग्राफ चाहिँ एक्सपोनेन्सियल ग्रोथमा जानेवाला देख्छु। मान्छे चाहिँ बदला लिने र बदल्ने मनस्थितिमा छ भन्ने लाग्छ। काङ्ग्रेस, एमाले, माओवादी पुराना नेताहरूले जति ठग्नुभयो, जति हामीलाई दुःख दिनुभयो, त्यो कुराको बदला लिने र अहिले विकासको कुरा गऱ्यौँ हामीले, बालेनहरूमा होपको कुरा गऱ्यौँ, त्यो चाहिँ बदल्ने यो मनस्थितिमा छन्। त्यही भएर नागरिक बदला लिन्छन् यसपालि अनि बदल्छन्। र त्यो सुरुवात चाहिँ जसरी काङ्ग्रेसभित्र एउटा खेमाले गगनजीहरूले विद्रोह गर्नुभयो, एमाले, माओवादी लगायत अरू पार्टीहरूमा चाहिँ त्यो चाहिँ आम पब्लिकको, आम कार्यकर्ताको यो निर्वाचन मार्फत हुन्छ भन्ने लाग्छ।
79मा रासोपाले जुन मत पायो त्यति बेला धेरैले भनेको एउटा कमन कुरा के हो भने काङ्ग्रेस एमाले प्रति वा उनीहरूले जुन खालले शासन चलाए त्यसको आक्रोशको मत रासोपा हो भनेर धेरैले माने। थोरै रासोपाको पपुलारिटी त्योभन्दा बढ्ता चाहिँ आक्रोशको मत हो भनेर माने। यो पटकको निर्वाचन चाहिँ अब आक्रोशबाट आशातिर कन्भर्ट भएको उसो भए वैकल्पिकहरूको भोट
हो। यस्तो पनि हुँदो रहेछ। हामीले चाहिँ पहिला के भन्थ्यौँ भने आम नागरिकका भित्ताखेरि चाहिँ तिनवटा तह, लाइकेबल, क्रेडिबल र विनेबल हुनुपर्छ भन्थ्यौँ। हामी सुरु सुरुमा हाम्रै स्ट्राटेजीमा चाहिँ हामी लाइकेबल भयौँ तर क्रेडिबल भएनौँ भन्ने कुरा हुन्थ्यो कि। अनि अलिअलि हामीले एजेन्डाहरू सेट गऱ्यौँ, विचारहरू लिएर गयौँ, मिडियाहरू मार्फत गयौँ, बोल्यौँ, हामी अलिअलि क्रेडिबल पनि भयौँ भने यिनीहरू गर्छन् भन्नेसम्म भयो, तर जित्दैनन् भन्नेसम्म थियो कि। अघिल्लो निर्वाचन चाहिँ रासोपाको लागि, वैकल्पिक राजनीतिको लागि बालेनले पनि जित्दैन भन्दा भन्दै जित्या हो, रासोपाले पनि जित्दैन भन्दा भन्दै जित्या हो, जति ठाउँमा जिते होइन। रवि लामिछानेले त चितवन गएर गल्ती गरे भनेर हामीले नै भन्यौँ, काठमाडौँबाट उठ्नु पर्थ्यो, सेफ हुन्थ्यो भन्ने थियो। मलाई चाहिँ के लाग्छ भने यसपालि चाहिँ लाइकेबल, क्रेडिबल र जित्छ पनि है। अघिल्लो चाहिँ पनि जम्मा 900 नपुग्या त हो नि, जम्मा 1700 नपुग्या त हो नि, जम्मा 2000 नपुग्या त हो नि भन्ने स्वाभाविक रूपमा एउटा त्यो छ। र अर्को चाहिँ यो निर्वाचन चाहिँ जेनजी आन्दोलनपछि जेनजी आन्दोलनले उठाएको मुद्दालाई संस्थागत गर्नको लागि हुँदै गरेको निर्वाचन हो, यो स्पेसल निर्वाचन हो। अस्ति एउटा को साथीसँग कुरा गर्दै थिएँ, मेनिफेस्टो खोइ, दलहरूको मेनिफेस्टो आएन भनेर अलि पत्रिकाहरूले पनि त्यो लेखिरहेका छन्, सिरिजमै गरिराख्नु भएको छ। अनि मेरो बुझाइ चाहिँ मेनिफेस्टो चाहिँदैन भन्ने हो यो निर्वाचनमा है। फेरि यो निर्वाचनमा मेनिफेस्टो चाहिँदैन, ए वान लाइनर हो। एक चाहिँ त्यो उसले भनेको थियो नि तपाईँको युकेमा, get Brexit done, one liner थियो क्या उनीहरूको, गेट ब्रेक्जिट डन भने म यो जेनजी आन्दोलनको म्यान्डेटलाई मान्छु या मान्दिनँ, वान लाइनर हो। तपाईँ जेनजी आन्दोलनको म्यान्डेट मान्नुहुन्छ, तपाईँको घोषणापत्र त्यही हो, मान्नुहुन्न, तपाईँको घोषणापत्र त्यही हो, सिद्धियो, डन, एक लाइनर हो। अब त्यसभित्र करप्सनका कुराहरू, सुशासनको कुरा त अब एजेन्डाकै के आन्दोलनकै म्यान्डेट भइहाल्यो होइन। 23 गतेको घटना छानबिन गर्ने, 24 गतेको घटना छानबिन गर्ने, त्यसकै एजेन्डा भइहाल्यो। 46 साल अथवा 46 सालभन्दा अगाडिका नेताहरू, कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, यो सबै त त्यही नै परिहाल्यो त होइन।
अनि यो बाहेक अरू एजेन्डामा खासै धेरै छलफल बहस आवश्यक छ जस्तो मलाई लाग्दैन र यो ग्राफ बढ्दै नै जान्छ भन्ने लाग्छ राजकुमारजी।
आजको मितिमा बसेर रासोपाले यति सिट ल्याउँछ कि ल्याउँदैन भन्नलाई त कठिन छ, किनभने दिन दिन छिन छिनमा मनहरू परिवर्तन हुन सक्छ। तर रासोपाले जसरी आफूलाई प्रोजेक्ट गरेको छ, अलि अगाडि स्वर्णिम वाग्लेको एउटा स्टेटमेन्ट थियो 21बाट 151, त्यसलाई रासोपाले क्यारी अन गर्यो, सबैले त्यही न्यारेटिभ सेट गर्न खोजेको देखिन्छ। हिजो मात्रै पार्टी सभापति रवि लामिछानेको स्टेटमेन्ट सुन्दै थिएँ, दुई तिहाई नै वैकल्पिक राजनीति गर्नेहरूको आइदिए त गजब होइन, त्यसले धेरै कुरा चेन्ज गर्न सकिन्थ्यो। तर रियलिस्टिक भएर हेर्दाखेरि तपाईँले जे देखिराख्नु भएको छ, यो निर्वाचनको आउटकम कस्तो देख्नुहुन्छ?
बहुमत चाहिँ हाम्रो निर्वाचन प्रणालीको कारणले पनि बहुमत भने 138 चाहिँ म गाह्रो देख्छु। यद्यपि माहौल आवश्यकता 138कै छ। एक लट चाहिँ यो निर्वाचन प्रणालीमा बहुमत पनि आउँछ है, तर त्यसको लागि तिमी बेस्ट हुनुपर्छ, बेस्ट केस सिनेरियो हुनुपर्छ भन्ने बनाउनको लागि पनि बहुमत आओस् र बहुमत आएर बालेनजीले निर्धक्कसँग एकलट काम गरौँ, किनभने यो जेनजी आन्दोलन पछि जे जति हामीलाई चाहिएको छ, सम्पत्ति छानबिनदेखि लिएर भ्रष्टाचार न्यूनीकरणदेखि लिएर कर्मचारी तन्त्रमा सुधारदेखि लिएर फेरि गठबन्धन भन्ने हुने चाहिँ त्यही नै हो कि होइन। कर्मचारीले टेर्दैनन्, अर्कोलाई मिलाउनु पर्यो, अर्कोलाई मिलाउनु पर्यो, एउटा नेतालाई भेट्यो फेरि अर्कोले गएर अर्कोलाई भेट्छ, फेरि तनावमा तनाव लियो। त्यो डिरेक्सनबाट देशलाई मुक्ति दिनलाई चाहिँ बहुमत चाहिने हो, तर निर्वाचन प्रणालीको कारणले चाहिँ म त्यो अलि सम्भावना देख्दिनँ।
एब्सोल्युट कुनै एउटा दलको मेजोरिटी हुँदैन, हङ पार्लियामेन्ट हुन्छ भन्ने अनुमान गर्न सकियो।
बढी सम्भावना त्यसको छ।
यो हङ पार्लियामेन्ट भयो भने त्यो बेला प्रधानमन्त्रीका रूपमा आउन सक्ने यी 3-4 जना क्यान्डिडेटबारे तपाईँ कसरी हेर्नुहुन्छ? क्याटेगोरिकली कुरा गर्नु न, बालेन शाह
एक नम्बर त हेर्नुहोस्, नेताले के गर्ने हो भन्दा नेताले आशा जगाउने हो। देश त नागरिकले, कर्मचारीले सबैले मिलेर बनाउने, तपाईँले पनि बनाइराख्नु भएको हो, प्रश्न गरेर चेतना भरिराख्नु भएको छ, हामी पनि प्रयास गरिरहेका छौँ। मेन भनेको चाहिँ यो देशमा केही हुन्छ, मैले गरेको कामले काहीँ न काहीँ इम्प्याक्ट परेको छ भनेर नागरिक जुन दिन मोटिभेट हुन्छ त्यो दिन देश बन्छ। के चमत्कार हो थाहा छैन मलाई, के पर्सनालिटी हो होइन। म भाग्यमा त अब विश्वास गरिन्छ पनि गरिँदैन पनि, के भाग्य लिएर आउनु भएको हो होइन, के क्षमता हो, मेरो साथी पनि हो, नेता पनि हो, त्यो बालेनले जगाएका छन्। अद्भुत। त्यही भएर नेताले एक नम्बरमा गर्नुपर्ने आशा जगाउनु पर्ने, त्यो आशा बालेनले जगाइरहेका छन्। र बालेन प्रधानमन्त्री हुनु भने कता कता म पनि प्रधानमन्त्री भइरहेको छु। अर्को नागरिकलाई सोध्यो, त्यो स्कुल हिँडेको भाइलाई पनि यो त मेरो प्रधानमन्त्री हो, अर्कोलाई सोध्यो होइन मै हो प्रधानमन्त्री भन्ने जुन एउटा होप जेनेरेट गराएका छन्, त्यो हिसाबबाट यो निर्वाचनको अब रिजल्ट पनि हेरौँला। यो निर्वाचनको रिजल्टपछि हुनुपर्ने प्रधानमन्त्री मलाई बालेन शाह नै जस्तो लाग्छ। मैले फेरि रिपिट गरेँ, यो नर्मल निर्वाचन होइन, जेनजी मुभमेन्ट पछिको निर्वाचन हो। उनले राइट गरे रङ गरे पछि एनालाइसिस गरौँला, तर उनी जेनजी मुभमेन्ट पछि चाहेका भए त त्यही बेला प्रधानमन्त्री बन्थे नि त होइन, त्यसमा त उनी नबनेका हुन् नि त। भन्दा मैले बालेनलाई चाहिँ एउटा आशा जगाइसकेको नेता, कति टिकाउनुहुन्छ त्यो हामी सबैजना उहाँमा मात्र भर पर्दैन, ममा पनि भर पर्छ, तपाईँमा मिडियाको थ्रुबाट पनि भर पर्छ। बालेन शाहले जगाएको आशा बालेन शाहले त घात गर्नै भएन होइन, हामीले पनि त्यसलाई सपोर्टिभ भूमिका खेलेर चाहिँ त्यसलाई जगाइराख्नुपर्छ। र देश जुन दिनसम्म बन्दैन, देश बन्ने भने के एकछिनमा जाउँला, जुन दिनसम्म बन्दैन यो आशालाई मर्न दिनु हुँदैन भन्ने लाग्छ। एक नम्बर डेलिभरी गर्न सक्ने नेता हुन्। मैले उनीसँग थोरै समय महानगरपालिकामा पनि काम गरेको छु, एउटा दुईवटा प्रोजेक्टमा। उनले डेलिभर गर्न सक्ने खालका मान्छे हुन्, आँटिला मान्छे हुन्, ठोक्न सक्ने भत्काउन सक्ने मान्छे हुन् होइन, बनाउन सक्ने मान्छे हुन्। एयरपोर्टबाट कलङ्की होस् अथवा तपाईँको एयरपोर्टबाट बाहिर निस्केपछि जुन त्यो माइती घरमा जुन त्यो सानो कुरा हो कि सर, मैले मेरो ब्याकग्राउन्ड पनि सिभिल इन्जिनियरिङ हो, तर जुन त्यो उनले त्यो लाइटिङ गरे होइन, जुन प्लान्टेसनहरू र सरसफाइको कामहरू गरे, अरू धेरै जाँच्नु पर्दैन होइन। म शिक्षामा रुचि राख्ने मान्छे, उनले जुन शिक्षामा प्रयास गरे, स्कलरसिपलाई जुन व्यवस्थित गरे होइन, जुन स्कुलहरू रिफर्म गर्नलाई टिम शैलेन्द्र झा, सस्मितहरू लगायतको टिम बनाएर काम गरे होइन, अघिल्लो रेसु अर्यालजीहरू पनि जोडिनु भएको थियो सुरुमा, उहाँले जुन टिम बनाएर गर्नुभयो त्यसलाई एप्रिसिएट त गर्नुपर्छ। हेर्नुहोस्, त्यो गरे हो फाल्छ, बस स्टेसनमा अलि अलिअलि देख्नु भयो होला होइन, त्यो सामान्य कुरा हो कि चमत्कार होइन, तर पनि जुन गरे, डेलिभरी गरे, आशा जगाउने नेता, डेलिभरी गर्न सक्ने नेता र आवश्यक पऱ्यो भने भत्काउन सक्ने नेता बालेन शाह हुन्।
तर यस्तो नि त मिलनजी,
प्रधानमन्त्री भएर पनि भत्काउन्, बनाउन् र आशा जगाइराखुन्।
तर जस्तो तपाईँले भन्नुभयो नि सामान्य काम गरे, तर नागरिकले खोजेको पनि त त्यही सामान्य कुरा हो नि।
त्यही त हो, त्यही हो।
आजको भोलि नेपाललाई सिङ्गापुर बनाइदियोस् भनेर कुन सा नागरिकले भनेका हुन् र?
मलाई
उनीहरूले खोजेको पनि बालबच्चाले राम्रा स्कुलमा पढ्न पाउन्, बाटो हिँड्दाखेरि बाटो सजिलो होस् होइन, बिजुली पानी आओस् होइन, देशमा चाहिँ भ्रष्टाचार नहोस्, यही त खोजेको हो, सुशासन होस्।
यति खोज्या हो, यति खोज्या हो, त्यो चाहिँ फन्डामेन्टल हक हो क्या। मैले ट्याक्स तिर्छु अथवा यो देशको नागरिकता ल्याएको छु, ट्याक्स त अब कमाए तिर्ने हो, नकमाए नतिर्ने हो, सबैले तिर्छन् भन्ने छैन होइन। नागरिकता मसँग छ र मैले भोट हालेर चुनेको छ, उसको त सामान्य कुरा हो त। म यता आएँ, तपाईँले पानी सोध्नु त तपाईँको सामान्य शिष्टाचार हो त, के जिम्मेवारी हो त भन्दा आज यो कुराको लागि फाइट गर्नु परेको छ। अर्को हेर्नुहोस् न, म त खोइ कहिले कहिले अचम्मित हुन्छु। आज यो पोडकास्टपछि मलाई एक ठाउँ जानुपर्ने छ राजकुमारजी, कहाँ भन्नुहोस् न, नागरिकता सच्याउन। हेर्नुहोस् है, त्यो नागरिक एप हिजो चलाइरहेको थिएँ, मेरो लिङ्क भएको थिएन। अनि हिजो चाहिँ अलिकति समय निकालेर खासमा किन आएन मेरो नागरिक एपमा नागरिकता भनेर खोजेँ। खोज्दाखेरि मेरो डिजिटल रेकर्ड नागरिकतामा मिस्टेक रहेछ। हिजो बेलुका, हिजो मात्र पत्ता लाग्यो, हिजो 4 बजे। हेर्नुहोस् है, मेरो नागरिकता नम्बर रङ छ, मेरो नाम रङ छ, र त्यो सच्याउनको लागि अब मलाई कति दिन लाग्ने हो, के लाग्ने हो मलाई थाहा छैन। मैले खोज्या के हो भने त्यो मेरो मिस्टेक होइन, जसले इन्ट्री गर्यो नि मेरो फिजिकल नागरिकता 63 सालमा लिएको, त्यो नागरिकता हेरेर जसले गर्यो उसले एउटा शून्य अगाडि राखिदिएछ, टाइपिङ इरर। तर त्यसको दुःख त मैले खेप्नु पऱ्यो। त्यो त के हुनु पर्थ्यो भने मेरो नागरिकता उसँग छँदैछ, मैले त्यहाँ एउटा क्लिक गर्नु पर्थ्यो, क्लिक गर्ने बित्तिकै त्यो त सचिनु पर्थ्यो। त्यो मैले सोधेँ, मैले त्यो नागरिक एपबाट त्यो अनलाइन गर्दाखेरि हुन्छ कि हुँदैन भन्दा हुँदैन, आउनुहोस् यहीँ आएर निवेदन दिनुहोस्। अब म इरिटेट र अहिलेदेखि किन त्यो चिडचिडिरहेको छु भने त्यहाँ गएर मैले सामान्य कामलाई मेरो दिन जान्छ, सायद मेरो हप्तै जान्छ, र मैले धेरै मान्छेलाई नमस्ते गर्नुपर्नेवाला छ। शिष्टाचारको नमस्ते होइन, चाकडीको नमस्ते। म त्यहाँबाट फ्रस्ट्रेटेड नागरिक हो नि त। बालेन आएर के गरिदिउँ भन्ने भएको छ भने यति काम गरिदिउँ जुन मेरो गल्ती होइन, यति मात्र होइन नि। हेर्नुहोस् न, नागरिकता लिनलाई मलाई धौधौ छ, परिचय पत्र लिन धौधौ छ, लाइसेन्स लिन धौधौ छ। मैले पास गरेको पढेर होइन, चिट गरेर होइन, पढेर मेहनत गरेर ल्याएको सर्टिफिकेट लिन धौधौ छ भने अनि जेन्जी विद्रोह हुँदैन, मान्छे तात्तिँदैन। बालेन प्रधानमन्त्री बनाउनु पऱ्यो भनेर म जान्दिनँ। फेरि यही पार्टीका यही नेताहरू आएर तपाईँलाई त्यहाँ लिस्टमा प्रचण्डजीको नाम पनि देखाएको थिएँ। प्रचण्डजीलाई पाँचौँचोटि, चौथौचोटि, तेस्रोचोटि प्रधानमन्त्री बनाएर मैले के पाउँछु? ओलीजी होइन, फेरि उहाँको रिसेन्ट भाषणमा के छ, 6 महिनामा ग्यासको पाइप लिएर आउँछु होइन। अनि अघिल्लोचोटि दुई तिहाई आउँदाखेरि किन नल्याएको? मैले रोकेको थिएँ, माइती घरमा मैले आन्दोलन गरेको हो, ग्यासको पाइप ल्यायो भने म मर्छु भनेर अनसन बसेको थिएँ, किन आएन? अनि फेरि मैले अब त्यो विश्वास गर्नु भने त मेरो त्यो नेपालीको आइक्यू एकचोटि 42 छ भन्थ्यो नि होइन, त्यसलाई प्रमाणित गर्नु बाहेक केही पनि होइन क्या होइन। मान्छे नि उल्लु त एकचोटि हुन्छ नि त, उहाँ त बारम्बार गरिराख्नु भएको छ। तपाईँले बालेनलाई किन आशा जगाइरहेको छ भन्दाखेरि अब नयाँ नेता आयो भने यति मेरो इमोसन बुझ्छ, मेरो पीडा बुझ्छ र सल्भ गर्छ भनेर हामीले बालेनलाई प्रधानमन्त्री बनाउन खोजेको हो।
च्यालेन्जका हिसाबले चाहिँ के देख्नुहुन्छ बालेनजीमा?
बालेनजीलाई अहिले पनि हामीले एउटा प्रसङ्ग भन्यौँ, व्यक्ति बन्ने र संस्था नबन्ने भयो भने व्यक्ति सफल हुन सक्दैन। प्रचण्डजीको केस पनि हेर्नुहोस्, ओलीजीको केस पनि हेर्नुहोस्, अरू XYZ तपाईँले जे जे एक्सपेरिमेन्ट गरे पनि भयो, पार्टी उहाँको संस्था बलियो हुनु पर्यो, टिम राम्रो हुनु पर्यो। भोलि बालेनजी अलिकति स्लो डाउन भइराख्दाखेरि टिमले काम गरेर अगाडि लानु पर्यो। र यो टिमवर्कको बारेमा अब पार्टी कसरी चलाउनुहुन्छ, पार्टीमा भूमिका के हुन्छ त्यो मलाई थाहा छैन, मैले उहाँसँग त्यो देखाएको छैन। तर टिमवर्कमा त मैले थोरै काम पनि गरेको छु, देखा पनि छु, यही सर्कल त हो भन्दाखेरि त्यो टिमवर्कमा चाहिँ तपाईँलाई शिक्षाको जिम्मा दिने हो भने ल तपाईँ गर्नुहोस् होइन, तपाईँ नै हो शिक्षाको मेयर, तपाईँ नै हो यातायातको मेयर भनेर उहाँले जुन एउटा ट्रस्ट गर्नुहुन्छ, टिम बिल्ड गर्न, टिमलाई मोरल अप गर्नुहुन्छ, त्यो हिसाबमा चाहिँ म टिम बिल्डिङमा उहाँले राम्रो भूमिका खेल्न सक्नुहुन्छ भन्ने लाग्छ। चुनौती चाहिँ उहाँले आफ्नो आशा, आफ्नो शक्तिलाई कसरी टिममा र मेनली संस्थामा ट्रान्सफर गर्नुहुन्छ भन्ने नै हो।
उहाँको आलोचना गर्नेहरूले अथवा उहाँमा प्रश्न उठाउनेहरूले चाहिँ जस्तो जे यो वैकल्पिक राजनीतिको मेजर कुरा भनेको जवाफदेहिता हो, पारदर्शिता हो, जेनजी मुभमेन्टको मेजर स्पिरिट पनि त्यही हो। त्यो पार्टमा चाहिँ जसरी उहाँले महानगर चलाउनु भयो, महानगरको मेयर निर्वाचित भए पछाडिको 3.5 वर्ष 4 वर्ष जे गर्नुभयो, आजका मितिमा पनि जे गरिराख्नु भएको छ, त्यसमा चाहिँ थोरै डाउट गर्नेहरू पनि देखिन्छ। जस्तो महानगरमा उहाँले कहिले पनि सार्वजनिक सुनवाई गर्नु भएन, जबकि उहाँको त्यो दायित्वभित्र पर्थ्यो, आफूलाई भोट दिएर पठाउने नागरिकहरूसँग संवाद गर्नु पर्थ्यो, तर उहाँले भेट्नै नपाउने जस्तो परिस्थिति बन्यो। प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारिएको मोटामोटी 1 महिना हुन लाग्यो। पब्लिकली उहाँले दोहोरो संवाद गरेको, प्रेससँग होस् वा नागरिक समाजसँग दोहोरो संवाद गरेको कम सुनिन्छ। उहाँ चाहिँ उही वान वे कम्युनिकेटर जस्तो मात्रै भयो। यसले गर्दा भोलि त्यो जवाफदेहिताको पार्टमा प्रश्न समस्या त आउँदैन भनेर गर्ने क्वेसनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
लोकतन्त्र हो, 5 वर्षमा फेरि निर्वाचित भएर जानुपर्छ। उहाँलाई हामीले सधैँको लागि नेता बनाउन खोजेको पनि होइन। 5 वर्षपछि फेरि इलेक्सन होला होइन, भइहाल्छ, अझ छिटो नै हुनसक्छ यहाँ त होइन। अनि त्यो भएर चाहिँ मलाई यो कुरामा चाहिँ तपाईँले भने जस्तो सार्वजनिक सुनवाई गरे भए हुन्थ्यो कि नगरे भए ठिक छ भन्दाखेरि गरे भए हुन्थ्यो, त्यसमा कुनै डाउटै छैन। नागरिकसँग अझै त्यो अन्तर्क्रिया गरे भए हुन्थ्यो कि हुँदैन थियो भन्दा किन हुँदैन थियो भन्ने गर्नु पर्थ्यो। मिडियालाई डिल गर्ने कुरा, इन्टरभ्यू दिने कुरा गरे भए हुन्थ्यो कि हुँदैन थियो भन्दाखेरि गरे भए हुन्थ्यो। तर यसमा चाहिँ मेरो पनि एस्ट्रिक चाहिँ कन्डिसन चाहिँ फेरि कुन मिडिया भन्ने छ, यहाँ फेरि एउटा मिडियामा इन्टरभ्यू दियो र अर्कोमा दिएन भने फेरि अर्को लफडा छ होइन। त्यो त हामीले पनि अलिअलि भोगेका छौँ, देखेका छौँ। फेरि यहाँ समूह समूहको मिडिया छ, पार्टीको पनि होइन। त्यही भएर यो यसलाई गाली गर्ने, मिडियालाई नै खुलाउने सिद्ध्याउने कामै छैन भन्ने चाहिँ म भन्दिनँ। चौथो अङ्ग हो, यसलाई पनि सुधार गर्ने, मिडिया आफैलाई जवाफदेही बनाउने, यो कुरामा त मिडिया पनि सुधार गर्नु पर्यो भन्ने केसमा चाहिँ मिडियावाला कुरामा त अब उहाँले आफ्नो सोसियल मिडियाबाट कम्युनिकेट गरिराख्नु भएको छ, त्यसमा मलाई धेरै क्वेसन छैन। 3.5 वर्ष भयो उहाँले कसरी सोच्नु भएको छ, अहिले त अपरजत हो नि त भन्दाखेरि न उहाँले अन्तिम 2 वर्ष चाहिँ म एक थरीको काम गरेर कम्युनिकेट गर्छु भन्ने पो थियो कि होइन। त्यही भएर महानगरको मेयर हुँदाखेरिको कम्युनिकेसनमा गरे भए हुन्थ्यो, बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ। मेरो त्यसमा कमेन्टै छैन। अहिलेवाला केसमा त फागुन 4 गते हो कि कतिसम्म त खासमा धेरै प्रचार प्रसार पनि गर्न पाइन्न। अहिले त हिँड्या हो, भेट्या हो, खासमा अरू पनि नबोल्या भए हुन्थ्यो, यो बोल्ने बेलै होइन होइन। अहिले त खालि तपाईँको प्रचार प्रसारै गर्न पाइन्न भन्ने नै अब आचार संहितै छ। मैले कतातिर उहाँको भिडियो पनि देखाएको थिएँ, फागुन 4 गतेपछि गरौँला बोलौँला भन्नुभएको छ। अस्ति आमसभामा बोल्नुभयो, बोल्दाखेरि पनि 1 घन्टाको भाषण सुन्नु परेन के सर, अनेस्टली के होइन। 1 घन्टाको केपी ओलीको, प्रचण्डको, देउवाको पहिलाको त्यो भाषण घन्टौँ घन्टा धेरै जसो सुन्ने मलाई आज एक लाइन याद छैन। मलाई लाग्छ बालेनको भाषण चाहिँ 5-7 मिनटको थियो, बुझ्नुपर्ने कुरा बुझिहाल्यो, भन्नुपर्ने कुरा भनिहाल्यो। बरु विश्लेषणले संहिताप्रतिको समर्थनदेखि लिएर भाषिकदेखि लिएर एजेन्डादेखि लिएर सबै कुरा आयो भनेर बरु विश्लेषणहरू आयो, क्लिपहरू आयो होइन। त्यही भएर एकदम ठिक लागिरहेको छ मलाई त। यो नयाँ पुस्ताले खोजेको, देख्न चाहेको। म यसो सोध्छु कि म भए भए अथवा अरू पुरानो दल भए भए त्यो उम्मेदवारी दिने दिन त्यो स्ट्याटस के राख्थ्यो होला भन्दा लामो राख्थ्यो होला कि, उनको झापा पाँच मात्र थियो कि सर, कुरो पनि बुझ्यो क्या होइन। अब यसलाई चाहिँ तपाईँ हामीले पनि म आफैले मलाई लेख्नलाई भन्या भए अथवा म मेरो निर्वाचन क्षेत्रमा उम्मेदवारी घोषणा गरे भए यहाँलाई धेरै धेरै धन्यवाददेखि लिएर होइन अन्त सन्ता के के लेखेर ल म दिने प्रयास गर्छु, यहाँहरू सबैको आशीर्वादको आवश्यकता होइन छ मलाई, के के लेख्थेँ होला। झापा पाँच इनफ के बुझ्यो पनि के उहाँको the way of कम्युनिकेसनलाई एउटा नौलोपन छ, त्यसलाई एक्सेप्ट गरौँ। अनि मलाई चाहिँ अहिले कता कता उज्जवल दाइले भनेको हामीले गर्न चाहेको कुरा बालेनले गरिरहेको भएर म त इन्जोय पनि गरिरहेको छु। यसलाई एक्सपेरिमेन्टको रूपमा हेर्छु, नयाँ प्रयोगको रूपमा हेर्छु, सिकिरहेको छु होइन। अब मैले पनि अर्कोचोटि उठ्यो भने त्यति त झापा पाँच जसरी लेखेँ त्यही होला कि कुरो त्यति हो क्या सर, कुरो त्यति नै हो। लामो अहिले हाम्रो यो पोडकास्ट जस्तो लामो भएर पनि काम छैन, चल्ने एउटा क्लिपै हो, 1 मिनटको क्लिपै हो हेर्नुहोस् होइन, समय पनि छैन। अब हेर्न चाहनेको लागि ब्याकअपमा छ, युट्युबमा हुन्छ होला, तर कन्टेन्ट इस्यु त त्यही नै हो नि त। त्यही भएर मलाई चाहिँ इन्जोय गरिराखेको छु।
बालेनजी अहिलेको लागि यो सन्दर्भको लागि प्रसङ्गको लागि एकदम पर्फेक्ट मान्छे हो।
मैले कतै सुनिरहेको थिएँ घनश्याम भूषालको एउटा टिप्पणी होइन, कसरी चाहिँ देश बनाउँछौ जवाफ छैन, घन्टी हल्लाइदिएको छ होइन, के गर्छौ थाहा छैन, घन्टी हल्लाइदिएको छ।
मैले सुने,
हर प्रश्नको एन्सर घन्टी हल्लाएर मात्रै हुँदैन, यसले चाहिँ परिणाम दिँदैन।
ठिक छ। अब घनश्यामजी मलाई मनपर्ने मान्छे हो, मेरो साथी हो। केही दिन अगाडि पनि भेटघाट भएर यस्तै अलिअलि कुराकानी भएको थियो होइन। ठिक छ कि अब उहाँले पनि अब के भन्ने त, उहाँको जे एक्सपर्टिज छ, जे नलेज छ, जुन स्थितिमा हामी छौँ अब आफ्नो अनुसार व्याख्या गर्ने हो। त्यो ब्लु प्रिन्ट चाहिँ एमाले कहिले ल्याएर, समाजवादी उहाँ महासचिव हुँदा कहिले आएर होइन, अब धेरै क्रिटिकल पनि नसोधौँ। कुन चाहिँ पार्टीले ल्याएको छ र अहिलेसम्म? त्यो हँसिया हतौडा देखाएको मदन भण्डारीको जब भन्या हो, त्यो जब जब के छ भनेर नयाँ पुस्तालाई बुझाउनलाई मै हो नयाँ पुस्ता, अस्ति उसले एकचोटि मै हो जेन्जी भने जस्तो होइन। नयाँ पुस्तामा त उहाँको लागि त नयाँ पुस्ता म पनि हो नि त। उहाँले म जस्तो पुस्तालाई अथवा मेरो भाइ बहिनी पुस्ता त धेरै एडभान्स छन्, हामीलाई बुझाउनलाई जब जब भने अथवा उहाँको जे विचारधारा छ समाजवाद भने त्यसलाई अर्को भाषामा बुझाउनलाई के लिएर आउनुभयो त? त्यो हाउ उहाँले खोजा जुन HOW how छ कसरी भन्ने, त्यो त बरु मलाई लाग्छ एक हदसम्म बालेनहरूले पो देखाएका छन् कि। यद्यपि म बालेनजीको प्रवक्ता होइन है, मलाई बालेनजीलाई धेरै प्रमोट गर्नु पनि छैन, त्यो भएर बालेनलाई धेरै चढाउने, बवाल बनाउने र भोलि खसाल्ने पक्षमा म छँदै छैन।
होइन होइन,
ठिक्क बरु जति मार्केटमा छ त्योभन्दा धेरै तल बालेन बस्नुपर्छ भन्ने लाग्छ। घनश्यामजीको सवालमा चाहिँ फेरि अन्तिममा कन्क्लुड गर्न फर्किँदाखेरि चाहिँ अपडेट हुनु पर्ला। अब मै नै इरेलेभेन्ट भइसकेँ के मान्नु न घनश्यामजी होइन, म बरु यो क्लिप आयो भने म पढाइ पनि दिन्छु उहाँलाई। म नै इरिलेभेन्ट हुन थालिसकेँ। मैले नै सिक्नुपर्ने धेरै कुरा छ, भाषाका कुरा, विचारका कुरा भने घनश्यामजीले सिक्नुपर्ने अझै धेरै छ। मिलेर सिकाउँला बरु, सँगै सिक्नलाई कहिले पनि लाज मान्नु हुँदैन, पर्दैन होइन। हामी नै रिलेभेन्ट हौँ पहिला। बालेनजी आएर देशै बर्बादै हुने म केही पनि देख्दिनँ। बरु घनश्यामजी जस्तो मान्छेले चाहिँ ल हाउ छैन भने मिलेर त्यो हाउ खोजौँ न त बालेनसँग मिलेर, बरु त्यसमा चाहिँ सहयोग गरौँ, सपोर्टिभ हौँ भन्ने लाग्छ। एकदमै खतरा कन्सपिरेसीवाला कुरा केही पनि मैले अहिलेसम्म पाएको छैन। 5 वर्ष भयो सङ्गत गरेको, देखेको, यसो सुनेको होइन, दुई चारचोटि भेटेको, मैले एकदमै कन्सपिरेसी भएर बालेनले देशै बर्बाद पार्छन् भन्ने चाहिँ केही पनि देखेको छैन होइन। बनाउने आशा जुन जगाएका छन्, बरु त्यसमा तपाईँलाई घनश्यामजीलाई डाउट छ, अर्कोजीलाई डाउट छ, अर्कोजीलाई डाउट छ भने मिलेर उहाँलाई त्यो हाउमा सहयोग गरौँ भनेर भन्न चाहन्छु।
तपाईँले यादै गर्नुभयो होला नेकपा एमालेका ठुलै नेताहरूले पनि जेलेन्स्की कता कता यो भाषा पनि प्रयोग गर्न खोजेका थिए।
त्यसमा चाहिँ यस्तो छ, अब भन्ने के त भने कि मलाई यो चाहिँ फेरि प्रश्न कसले सोध्ने, कसले सोधिरहेछ भन्ने कुराले धेरै अर्थ राख्छ। जब महेश बस्नेत र केपी ओलीहरूले प्रश्न सोध्छन् नि, त्यसले चाहिँ बालेनलाई फाइदा हुन्छ। यदि केही कमजोरी रहेछ भने त्यो कमजोरी चाहिँ कमजोरी होइन जस्तो फिल हुन्छ। एडभाइजर पनि राम्रो भएन कि, बरु मलाई पेड एडभाइजर बनाउने हो भने म अनपेड त किन गर्छु। राजनीतिक नयाँ वैकल्पिक राजनीतिको अनुभव छ, ट्रान्सप्यारेन्ट वेबाट, फेरि म लुकेर त लिन्न। मलाई एडभाइजर राख्ने भए पेड एडभाइजर राख्नुहोस्, म सल्लाह दिउँला। कमेन्ट नगर्नुहोस् के ओलीजी र महेश बस्नेतजीले चाहिँ जति तपाईँहरूले कमेन्ट गर्नुहुन्छ माइनस माइनस प्लस हुन्छ, केही कमजोरी छ भने पनि। त्यही भएर जति लुसिफर भनिराख्नु भएको छ, जति के जेलेन्स्की भनिराख्नु भएको छ, त्यो फाइदा चाहिँ ए होइन रहेछ भन्ने नै भएको छ।
जेलेन्स्की
यसले बालेनलाई फाइदा पुगेको छ। अब अलिक सिरियस नोटमा मलाई त्यस्तो लाग्दैन। मलाई ए बाबा इन्स्ट्यान्ट रियाक्ट गर्न सक्ने ऱ्यापर हो, इन्जिनियर हो। म सिभिल इन्जिनियर भएर इन्जिनियर चाहिँ त्यो इन्जिनियरिङको 4 वर्षको सङ्घर्ष चाहिँ सङ्घर्षै हो कि होइन, त्यो चाहिँ केही न केही सिकाउँछ नि होइन। अनि मार्क्स त अब इक्जाममा राम्रो लेखे राम्रो आउँछ, नराम्रो लेखे नराम्रो आउँछ, अब मार्क्सतिर नलागौँ, त्यो पनि फेरि केपी ओलीजीले इन्जिनियरिङको मार्क्स होइन, अब त्यो एमाले होइन, त्यो नगरौँ। अनि र अर्को चाहिँ कुशल प्रशासक, मैले भने होइन, म महानगरपालिकाको शिक्षा विभागमा मैले एउटा प्रोजेक्टमा काम गरेँ, त्यहाँका कर्मचारीले भनेको, म बालेनको वरिपरि सल्लाहकारले के भन्यो त म सुन्दै सुन्दिनँ, अथवा त्यसलाई 2 नम्बरमा सुन्छु, तर त्यहाँका कर्मचारीले बालेनले राम्रो काम गर्यो भनेर भनेको छ, त्यहाँका सेवाग्राहीले राम्रो काम गर्यो भनेर भनेको छ।
यद्यपि उहाँका सबै कुरा राम्रो भन्न खोज्या होइन। तपाईँ र मेरो आज सुरुवातमै कसलाई देउता नै नबनाउने, कसलाई दानव पनि नबनाउने भन्ने छ। बालेन मानव हुन्, जुन देउता बनाउन खोजिँदैछ त्यो चाहिँ अब इलेक्सनको पर्सपेक्टिभबाट अहिले ठिकै होला, तर फागुन 22 गतेदेखि त्यो बन्द गरौँ, बालेनको टिमबाट पनि बन्द गरौँ, नागरिक तहबाट तपाईँ हाम्रो तर्फबाट पनि बन्द गरौँ। बालेन आएर त्यस्तो बिग्रिने केही छैन। अब पपुलिजम, पपुलिस्टको कुराहरू पनि शङ्कर पोखरेलजीदेखि लिएर अरूहरूले पनि भनिरहेको छ। मलाई अझै पनि सबैभन्दा ठुलो पपुलिस्ट त अहिले पनि देउवाजी बोल्दै बोल्नुहुन्न, त्यही भएर उहाँलाई केही भन्नै परेन। एक नम्बरको पपुलिस्ट त ओली नै हो नि, होइन? इक्जाम्पल एउटै काफी छ, फेरि उहाँले फेरि ग्यासको पाइप ल्याउँछु भन्नुहुन्छ, होइन? कसले छेक्यो भनिदिनु पऱ्यो, होइन? दोस्रो प्रचण्डजी हो, 20 वर्षमा सधैँ सत्ताकै सेरोफेरोमा हुनुभयो। उहाँले यो हस्पिटल बनाऊ, यो स्कुल बनाऊ, अनि मात्र मसँग म्याजिक नम्बर छ, म तिमीलाई समर्थन गर्छु भनेर कसलाई भन्नुभयो र कसले मानेन? म्याजिक नम्बर के को लागि हो? प्रचण्डजीको सधैँ म्याजिक नम्बरको कुरा भन्नुहुन्छ, 32 सिटको, पहिला पनि अब पनि आउला नआउला, होइन? त्यो म्याजिक नम्बर उहाँले आफू प्रधानमन्त्री बन्नलाई सदुपयोग गर्नुभयो, उपयोग गर्नुभयो, दुरुपयोग गर्नुभयो कि यो देशको शिक्षा, स्वास्थ्य र रोजगारी सृजना गर्नको लागि प्रयोग गर्नुभयो? यो त महत्त्वपूर्ण प्रश्न हो नि त, मेरो प्रश्न हो, म आम नागरिक होइन, यो त युवाको प्रश्न हो। भन्दा अर्को पपुलिस्ट त म त प्रचण्डजी देखिरहेको छु, त्यसपछि ठुला साना सबै पपुलिस्टहरू हुन् भने बालेनले त के बोलेकै छैन, के पपुलिस्ट हुनु हो? होइन, भोलि बन्न सक्छन्, त्यसलाई रोक्नुपर्छ, चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ, सन्तुलित बनाउनुपर्छ। उसले काम गरेको छ, उसले बोलेको छैन, हो अलिकति आक्रामक कहिले कहिले फेसबुकको स्ट्याटसमा साउन्ड गर्छ, फेरि भेट्दा साउन्ड गर्दैनन् है, सफ्टै लाग्छ मलाई, होइन? सबैलाई मिलाउनु, अस्तिकै एउटा प्रसङ्ग नै सेयर गरौँ। हामी भेटेका थियौँ, भेट्दाखेरि चाहिँ हर्क साम्पाङजीको प्रसङ्ग आयो, बालेनजीले होइन हर्कजीलाई पनि मिलाउनु पर्छ भन्दै हुनुहुन्थ्यो, जब हर्कजी ठोकिराख्नु भएको थियो क्या, होइन? भन्दा मलाई कुल एन्ड काम नै लाग्छ, टिमवर्कमा विश्वास गर्ने नै जस्तो लाग्छ मैले जति चिनेको छु, होइन? जुन हात्तीलाई जताबाट देखिन्छ त्यही देखिन्छ भने जस्तै मैले जुन डिरेक्सनबाट देखाएको छु त्यो अनुसार त मलाई पपुलिस्ट लाग्दैन, जेलेन्स्की बन्छ भन्ने लाग्दैन। देश चाहिँ यस्तै रह्यो भने चाहिँ युक्रेन बनाउन सक्छन् यी नेताहरूले। लास्टमा केही भएन भने म जे पनि मान्छु, मलाई जिताइदियो भन्दा नि बेर छैन। बालेनले त्यो कम्प्रोमाइज गर्दैनन्, रविहरूले त्यो नगर्लान्, नयाँहरूले त्यो नगर्लान्, बालेनहरूले त्यो नगर्लान्। त्यही भएर बढी सम्भावना चाहिँ जेलेन्स्की युक्रेनको उदय नहुने चाहिँ नयाँमा जाँदाखेरि हुन्छ भन्ने लाग्छ।
गगन थापाजी जसरी विशेष महाधिवेशन गरेर जसरी आउनुभयो र आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा जसरी प्रस्तुत गरिराख्नु भएको छ, उहाँलाई चाहिँ कहाँ देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
गगन थापाजी चाहिँ अर्को एकजना यस्तो पात्र हो जसलाई चाहिँ मेरो उमेर समूहको साथीहरूले विगत 15 वर्षदेखि राजनीतिमा चासो हुने मान्छेले त प्रत्येक दिन हेरिराखेका छ, होइन? हामी क्लोजली अब्जर्भ गरिरहेका छौँ उहाँका एक्टिभिटिजहरू, भनाइहरू, संसदका प्रस्तुतिहरू, पार्टीभित्रका सङ्घर्षहरू, होइन, कहिले कहिले भेटघाटहरूमा। त्यही भएर उहाँले जे काङ्ग्रेसभित्र गर्नुभयो त्यो चाहिँ अर्को नेपालको इन्टरनल डेमोक्रेसीको मैले देखेको चाहिँ पहिलो ठुलो क्रान्ति हो मैले देखेको। अब कन्टेक्स्टले साथ दियो होला, जेनजी आन्दोलनले साथ दियो होला, निर्वाचनले साथ दियो होला, अहिलेको माहौलले, इन्भाइरोमेन्टले साथ दियो होला, होइन? तर त्यो चाहिँ ठुलो क्रान्ति हो। प्रधानमन्त्रीको कुरा आयो, तर यसमा फेरि मेरो एउटा कमेन्ट छ, ढिलो भयो, अब त्यो टाइमिङ आएको थिएन होला, अहिले त्यो ठ्याक्क त्यो सबैले मिल्यो होला, त्यो सबै छ। तर यो चाहिँ उहाँले 2 वर्ष अगाडि गर्न सक्नु पर्थ्यो, उहाँ 2 वर्ष लेट हुनुभयो, अझै 6 महिना लेट हुनुभयो, अझै अन्तिम पनि जेनजी आन्दोलन लगतै गरे भए अझै उहाँसँग स्पेस हुन्थ्यो, पार्टीलाई अझै कम्प्लिटली नयाँ देखाउने स्पेस हुन्थ्यो भन्ने लाग्छ। अब त्यो त उहाँको कुरो भयो, मैले त खालि भनिदिने हो, अब देखेको कुरा न अब राख्ने हो।
बाहिरबाट देखेको कुरा गर्ने।
त्यही भएर गगनजीले जे गर्नुभयो बवाल गर्नुभयो, यसलाई यो बवाल भन्नलाई चाहिँ हिचकिचाउनु पर्छ जस्तो लाग्दैन। अब विवेकशील नागरिक बनाउने भनेकै राइटलाई राइट, रङलाई रङ बन्ने भन्ने हो। फेरि अर्को एउटा कुरा पनि छ यसमा, रवि बालेन जतिको मान्छे काङ्ग्रेसमा पनि चाहियो, एमालेमा पनि चाहियो, सके माओवादीमा पनि चाहियो। अझै मेरो विचार मिल्दैन, तर अझै त्यही लेभलको मान्छे ज्ञानेन्द्र शाहीहरू जस्तो मान्छेहरू अथवा अझै को हुनसक्छ त्यस्ता मान्छे राप्रपाको नेता भएर आउनु पर्यो। अन्य डिबेट हुन्छ, फरक डिबेट हुन्छ, त्यही कुरो भए पनि नयाँ तरिकाले आउँछ। त्यही भएर मैले गगनजीको तारिफ गर्नु भने चाहिँ फेरि बालेनजी रविजीसँग कम्पेयर गर्न खोजेको होइन।
त्यो उहाँहरूको आफ्नो स्पेस हो, गगनजीको काङ्ग्रेसभित्रको आफ्नो स्पेस हो। एमालेमा म त अझ योगेश भट्टराईहरू जस्ता साथीहरू नेताहरू आइदिउन् भन्ने चाहन्छु, रामकुमारी झाँक्रीहरू जस्तो आइदिउन् भन्ने छ, तर सक्नु भएन। अहिले मैले भने दुईवटा बाटोमध्ये अर्को बाटो रोज्नुभयो होइन। त्यही भएर गगनजीलाई एप्रिसिएट गर्नलाई चाहिँ सबैले गर्नुपर्छ भन्ने लाग्छ। एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ के हो भने 15 वर्ष 20 वर्ष जसरी उहाँले आफूलाई अपडेट अपग्रेड गर्नुभएको छ नि त। मेरो पुस्ताले त रामकुमारी झाँक्री पनि देखिया हो, नवीना लामाहरू पनि देखिया हो, योगेश भट्टराईहरू पनि देखिया हो, गगनजीहरू पनि देखिया हो। तर आज गगनजी कहाँ हुनुहुन्छ, बाँकी साथीहरू कहाँ छन्? पार्टीका कुराहरू होलान्, अरू विभिन्न कुराहरू होलान्, तर आफूले आफूलाई अपडेट र अपग्रेड गर्ने मानेमा त गगनजीलाई त मान्नुपर्छ। उहाँको टिम फर्मेसनदेखि लिएर मैले हिजो मात्र उहाँको इन्फ्रास्ट्रक्चरको बारेमा भिडियो हेरेको थिएँ होइन। आजको दिनमा यो देशको विकासको समस्या, नीतिगत समस्या यो हुन्, समाधान यो हुन् भनेर कतिजना नेताले भन्न सक्छन् भन्दा धेरै कमले भन्न सक्छन्। त्यो कम मान्छेहरूमध्ये गगन थापा हो। त्यही भएर उहाँ भिजन भएको, गर्न सक्ने क्षमता भएको मान्छे हो। एउटा स्कुलिङबाट आउनु भएको छ, सङ्घर्ष गरेर आउनु भएको छ, हिजो गिरिजा बाबुसँग लडेर ज्ञानेन्द्रसँगलाई प्रश्न गरेर आउनु भएको हो होइन। आज यहाँसम्म देउवालाईसम्म प्रश्न गर्नुभयो। अब चाहिँ अल्टिमेटली प्रतिपक्षमा भए पनि, पहिलो दोस्रो तेस्रो जुन पार्टी भए पनि अस्तिसम्म चाहिँ म चाहिँ महामन्त्री मात्र हो भनेर छुट थियो होला, अब छैन। अब 1.5-2 वर्ष उहाँले कसरी पार्टीलाई लिड गर्नुहुन्छ त्यसले धेरै कुरा कङ्ग्रेसको लागि उहाँको लागि निर्धारण गर्छ। यो चाहिँ त्यो अन्तिम भेट, अन्तिम मौका भने जस्तो हो उहाँको लागि। र उहाँ स्मार्ट हुनुहुन्छ र त्यसलाई राम्रै गर्नुहुन्छ जस्तो लाग्छ मलाई त। यता बालेन प्रधानमन्त्री हुने, प्रतिपक्षी दलमा गगन थापा हुने, संसदमा शिक्षा स्वास्थ्य रोजगारीको बहस हुने होइन, कति राम्रो भन्नुहोस् न। अनि यता एमालेमा विद्रोह हुने, एमालेमा नयाँ नयाँ नेताहरू आउने होइन, योगेशजीहरू आउने, महेश बर्तौलाजीहरू जस्तो साथीहरू आउने होइन, अर्को हाम्रो सुनिताजीहरूदेखि लिएर रामकुमारजीहरूसम्म आउने, त्यो त कस्तो मजा आउँछ डिबेट सुन्न पनि। त्यहाँ चाहिँ सोच्नुहोस् न, यो नेपालको कम्पनी, एउटा कम्पनी खोल्न आम पब्लिकलाई युवालाई गाह्रो भयो, यो ऐन खारेज गरौँ भनेर गगन थापाले भनिरहेका छन्। बालेनले त्योभन्दा होइन, त्योभन्दा यसरी डिजिटलाइज गर्नुपर्छ भनेको छ। अहिलेको मेरो समस्या छ नि त्यो नागरिकतावाला डिजिटलवाला कुरा होइन, त्यो सरी नोटसहित ल मलाई सोध्नुहोस् न, मलाई काठमाडौँ जिल्ला प्रशासनबाट सरी नोटसहित हाम्रो कारणले तपाईँले दुःख पायौँ सर भनेर मलाई सरी एसएमएस आए पनि पुग्यो कि, मान्छे त त्यस्तै हो होइन, अनि इमेल आए पनि भयो क्या सर। त्यो बारेमा बालेनजीले काम गरिरहेका छन्, म त यतातिर देखिरहेको छु। त्यही भएर बालेनजीको उदय बवाल छ, गगनजीको विद्रोह बवाल छ र उहाँहरू चाहिँ म अहिले बालेनजीलाई प्रधानमन्त्रीको रूपमा र पहिलो चरणमा र गगनजीलाई चाहिँ अब उहाँले यतिका समय वेट गर्नुभयो, 1-2 वर्ष 2-4 वर्ष वेटै गरे पनि केही बिग्रिँदैन। गगनजीलाई प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा देख्छु र उहाँ प्रधानमन्त्रीको राम्रो क्यान्डिडेट हो र प्रमुख प्रतिपक्षी दलको नेता भनेकै प्राइम मिनिस्टर इन वेटिङ हो। अलिकति वेट गरिदिनु होला, यो सिचुएसन त्यस्तै छ भन्न चाहन्छु।
तपाईँले अघि जुन बालेनजीको सन्दर्भमा केही मानकमा हेर्नु भएको थियो कि जस्तो उहाँले आशा जगाउनु भएको छ, डेलिभरीको गरेर देखाउनु भएको छ, आँटिलो हुनुहुन्छ होइन, यो तिनटै क्याटेगोरीमा हेऱ्यो भने चाहिँ गगनजीले कहाँ देख्नुहुन्छ?
हो, कम्युनिकेसन बवाल छ। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमालेबाट कोही फेस गर्न अगाडि बढ्यो भने गगनजी बढ्नुभयो। संसदमा पनि विभिन्न इस्युमा उहाँले फेस गर्नुभएको छ, खुट्टा कमाउनु भएको छैन। कम्युनिकेसन स्किल बवाल। र त्यसमा पनि उहाँको अहिले अटायरदेखि लिएर मलाई यो इन्ट्रेस्टिङ लागेको चाहिँ कसले गरेको त थाहा छैन, उहाँकै इन्भल्भमेन्ट पनि होला, उहाँको टिमले गरेर मटन.वर्ल्ड भन्ने छ नि, उहाँलाई अहिले सबैभन्दा बढी सतेरा बाख्राले हो। मैले त्यसलाई नै ठिक छ, अब त्यसलाई नै ब्रान्डिङको रूपमा उहाँको टिमले गरे, कसले गर्यो थाहा छैन मलाई होइन, जसले गरे पनि उहाँको अनुमति थियो होला, केही थियो होला, बवाल गर्यो होइन, त्यो आँट्यो, त्यो फेस गर्यो, त्यति फेस गर्न सक्ने अकाउन्टेबल लिडर हो उहाँ। अर्को चाहिँ हामीलाई सधैँ के लाग्छ भने राजनीतिमा मेरो पनि 13 वर्षको अनुभव भयो, राजनीतिमा निरन्तर लाग्ने चाहिँ गाह्रो कुरा, एकदमै गाह्रो, मान्छेहरूसँग कुराकानी गर, गुनासा सुन, आफूलाई स्पष्टीकरण देऊ प्रत्येकचोटि। पैसा फेरि त्यही हो, हेर्नुहोस् खर्च हुन्छ, चिया खाँदा पनि खर्च हुन्छ, कफी खाँदा पनि खर्च हुन्छ, कमाइ गर्ने माध्यम अब समय नै दिन नसकेपछि त्यो खुम्चिँदै जान्छ, परिवारले पालिदिनुपर्छ, फेरि सङ्घर्षै सङ्घर्षमा सधैँ सबैको साथ पनि हुँदैन। 20 वर्ष टिक्नु आफैमा सफलता हो। र विथ कन्फिडेन्स आजको दिनमा पनि टिकिराख्नु भएको छ र अहिले त एउटा पुरानो पार्टीको लिडरै हुनुहुन्छ। मैले त्यो कन्सिस्टेन्सी राजनीतिमा र अपडेट र अपग्रेड सहितको उभिराख्नु पनि ठिकै हो, तर बामे सर्नु हिँड्नु पनि त महत्त्वपूर्ण छ नि त। समयको गतिअनुसार चाहिँ अलिक भएन, मैले त्यो उहाँलाई नै पर्सनली भेट्दा पनि भनेको छु। तर पनि उहाँले जुन घिस्रिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, त्यो कन्सिस्टेन्सीलाई मान्छु। एक कम्युनिकेसन स्किल, दुई कन्सिस्टेन्सी, तिनमा एभाइलेबल नेताहरूमध्ये भिजन। त्यति भिजनले पुग्छ भन्दा अब थाहा छैन, पुग्छ पुग्दैन मलाई थाहा छैन, तर मैले जति पनि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू देख्छु, त्यति भिजन र त्यति अध्ययन चाहिँ अरूको छैन। युवा नेताहरूमा पनि छैन, मलाई लाग्छ अरू सिनियर सोकल सिनियर लिडरहरूमा पनि छैन। यो तिनवटा कुराले गर्दा गगनजी पृथक हुनुहुन्छ भन्ने लाग्छ। समस्या के भन्दा पहिला सुरुमा समस्या चाहिँ उहाँको पार्टी नै बनिदियो उहाँको लागि। अहिले पनि अब विजय कुमार गच्छेदारजीलाई म्यानेज गर्नै पर्यो क्या, त्यो उहाँले चाहेर गरे जस्तो लाग्दैन, समय पनि भएन। यद्यपि फेरि गच्छेदारलाई मात्रै देखाएर उहाँलाई नेगेटिभ पनि नभनौँ, उहाँले 8-10 जना अरू लिडरहरूलाई त टिकट दिनु भएन, त्यो लेभलको कम्प्रोमाइज पनि गर्नु भएन। अर्को चाहिँ डाक्टर बाबुराम भट्टराईको विद्रोह चाहिँ टाइमभन्दा छिटो भयो, गगनजीको 82को विद्रोह समयभन्दा धेरै ढिला भयो। यो कहीँ कतै 78-80तिर भएको भए सिनेरियो फरक हुन्थ्यो भन्ने लाग्छ।
यो प्रधानमन्त्री को भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्री हुनलाई नम्बर चाहिन्छ, नम्बर जनताले दिने हो, हामीले यसमा धेरै टाउको दुखाउनु परेन होइन। तर गभर्मेन्ट जनताले म्यान्डेट दिएर पनि त्यो म्यान्डेटलाई सम्हाल्नलाई तयार छ कि छैन भन्ने क्वेसन पनि कहिलेकाहीँ आउँदो रहेछ होइन। हामीले 2065को माओवादी हेऱ्यौँ भने मोटामोटी भन्न सक्छौँ होइन, जनताले फर्स्ट पार्टी बनाए तर त्यसलाई सम्हाल्न नसक्दाखेरि आज माओवादी कुन ठाउँमा छ हेर्न सक्छौँ। रासोपा सरकार चलाउनलाई तयार भइसकेका देखिन्छ।
यो मापन कसरी गर्ने होइन, यो मापन चाहिँ म 20 वर्षदेखिको इन्जिनियर हो अनि नयाँ इन्जिनियरिङ गरेले चाहिँ राम्रो गर्दैन, मैले गर्छु भनेर क्लेम गरे जस्तो पनि होला। मैले के गरिरहेको छु, कति गरिरहेको छु, मलाई चाहिँ त्यो टिचिङमा भन्छु कि सर, म सधैँ राम्रो नयाँ टिचरहरूले राम्रो पर्फर्मेन्स गरिरहेका हुन्छन् म पढाइमै भएको भएर, किनभने उनीहरूमा त हुटुटी हुन्छ गरेर देखाउने होइन, स्टुडेन्टसँग कनेक्सन बनाउने, नयाँ टेक्नोलोजीलाई एड्याप्ट गर्ने। मैले पढाउने ठाउँकै कुरा गर्छु, मेरै कुरा गर्छु। र पुरानो टिचरहरू चाहिँ के हुन्छ भने त्यो अब धेरै एनर्जी पनि हुँदैन, टेक्नोलोजीसँग पनि अहिले त अब प्रेजेन्टेसन स्लाइडहरू सबै एआईले बनाइदिन्छ नि त, त्यो पनि अपडेटेड हुँदैन, अनि थकित पनि हुन्छ कि सर। जस्तै यो त चाहिँ के हो भने आज कुनै आन्दोलन भने 70 सालमा जसरी केही नसोचिकन कसलाई नसोधिकन म प्लेकार्ड लिएर माइतीघर जान्थेँ, अब म जान्छु त भन्दाखेरि पहिला पहिला केही नसोची गरिन्थ्यो, अब सोचिन्छ होला कि होइन, क्यालकुलेसन गर्छ, थाक्छ मान्छे, त्यो हुन्छ नि त, त्यो क्रिमनेस भन्छ नि, फ्रेसनेस क्रिमनेस चाहिँ त्यो चाहिँ रासोपाको, बालेनजीको, रविजीको प्रिमियम हो। त्यो चाहिँ सायद काङ्ग्रेससँग छैन। अब मैले काङ्ग्रेस भने गगन थापा त भन्न, गगनजीसँग कति छ हेर्न बाँकी छ, मलाई थाहा छैन, थाहा नपाएको कुरा त थाहा छैन भन्नु पऱ्यो, कति बाँकी छ। भोलि उहाँकै पार्टीले गर्न दिन्छ, किनभने त्यहाँ त प्रदेश सांसदहरूदेखि लिएर स्थानीय तहका छन्। अब हेर्नुहोस् न, एउटा तपाईँले के भन्न सक्नुभयो भने प्रदेश सांसद पनि उनीहरूकै छ, स्थानीय तह पनि उनीहरू छ, माथि राष्ट्रिय सभामा पनि उनीहरूको छ, झन् सजिलो हुन्छ भनेर भन्न पनि सक्नुभयो। मैले के भन्न सकेँ भने झन् गाह्रो त हुने होइन, त्यो म्यानेज गर्दा गर्दै भन्न सक्यो। यता रासोपाको छैन, उसलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ मलाई थाहा छैन, मलाई चाहिँ सजिलो हुन्छ जस्तो लागिरहेको छ, किन उसको जवाफदेहिता छैन होइन, उसले रिजाउनु पर्ने छैन, उसले ड्याङ्की ड्याङ ठोके भयो। मलाई भने बालेनको खुबीमा एउटा भत्काउने भने के भत्काउनु पनि परेको छ क्या, नेपालको कर्मचारी तन्त्र भत्काउनु परेको छ। त्यो भत्काउनलाई चाहिँ गगनजीलाई सजिलो हुन्छ कि बालेनजीलाई भन्दा मलाई त बालेनजीलाई सजिलो हुन्छ जस्तो लाग्छ होइन। यो देश बिगार्ने चाहिँ अहिलेसम्म मैले दुईजना नेता भन्छु कि सर, अहिलेसम्म एक नम्बरमा प्रचण्ड। 2065 सालमा जुन विश्वास आयो नि सर, सबैजना मान्छे सुध्रिन तयार थियो कि, कर्मचारीदेखि लिएर प्रहरी सेना समेत सचिन तयार भएको अवस्थामा, त्यो संस्था समेत सचिन तयार भएको अवस्थामा, मिडियाहरूदेखि लिएर सब सचिन भएको बेला उनले के गरे, रोलेक्स घडी लगाइदिए। घडी लाउनु रङ भने होइन, फेरि यो रोलेक्सलाई फेरि नेगेटिभली नलिने, तर स्वार्थले दान लिएर व्यापारीको पैसा लिएर रोलेक्स लगाएर उसलाई पुज्नु चाहिँ, उसलाई सेवा गर्नु चाहिँ रङ हो भनेर भन्न खोजेँ मैले, यति मात्र एक्सप्लेनर राखेको। जब उनले रोलेक्स घडी लगाउन थाले त्यसपछि बिग्रियो नि त। एनसेलको मलाई उहाँको त्यो अलि अगाडि याद छ, त्यो स्वार्थ बाजी नै गरेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँले आफ्नो एनिभर्सरी त्यहाँ मनाउनु भयो। अनि जङ्गलमा बस्दा मनाउनु नपर्ने, यता आएपछि मनाउनु पर्ने, त्यो व्यक्तिगत स्वतन्त्रता उहाँले जहाँ नेपालको 5 स्टार संसारकै 5 स्टार जान पनि पायो है, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुनु भएन नि। जसरी उहाँले पार्टी सम्हाल्न सक्नु भएन, सेनापतिको केसमा हात हाल्नुभयो, जसरी डेलिभर गर्न सक्नु भएन, देश बिगार्न सुरु प्रचण्डजीले गर्नुभयो भन्ने लाग्छ डेलिभरीको केसमा। त्यस पछाडि खत्तम बनाउने काम चाहिँ, बिगार्न त उहाँले सुरु गर्नुभयो, खत्तम गर्ने काम चाहिँ मैले पनि I love you KP बा भने भएर हैसियत राख्छु होइन, मुखैले नबोले पनि हातैले नलेखे पनि मनमा त थियो हेर्नुहोस्, ढाँट्दिनँ, क्या नेता छ यार, ठोक्यो यार भन्ने त मलाई पनि पर्या हो।
सिरियसली हो?
अनि सिरियसली हो, सिरियसली हो। देश बन्छ भन्ने हो नि, 2/3को बहुमत ल्याएको सरकारले देश बनाउँछ भन्ने हो नि होइन। हामीले पनि गर्ने हो के सर, तर उनले एउटा फन्डामेन्टल फाउन्डेसन बनायो भने हामी इँटा थप्थ्यौँ नि होइन। 74मा आश गरे हो, चुनाव जब ओली आए ठिक छ यार बनाउँ, हामी सडकको प्रतिपक्ष बन्ने भनेर भने हो होइन। एमालेको भिजन केपी ओली मन पऱ्यो होइन, तर देश बनाउने सवालमा I love you KP बा भनेर भने हो। पानी जहाज ठिकै छ यार, गर्वको कुरा भने हो नि। ग्यास पाइप त अब हामीले बाहिर त देखेकै हो नि, नेपालमा पनि नभए त त्यो हावादारी कुरा पनि थिएन होइन, तर गर्न नसक्दा उनले नै आफूलाई हावादारी प्रमाणित गरे। त्यो मानेमा चाहिँ देश बिगार्न पछि ओलीले त्यसलाई सिद्ध्याए, ओलीजीले त लगभग सिद्ध्याए नै भन्ने लाग्छ। र त्यसको जेनजी आन्दोलनमा जे देख्यो कुरो त्यही नै हो होइन। र जेनजी आन्दोलन पछाडि पनि उहाँले नचेत्नु चाहिँ यो चाहिँ मेरो टेन्सनको विषय पनि होइन। उहाँ त अपदस्थ भइसक्यो हो, भागिसक्यो हो। योभन्दा ठुलो 2/3को प्रधानमन्त्री त्यसरी भागेर पनि आउने भने त यो त अब के भन्ने, लाज सरमकै क्वेसन हो मेरो लागि चाहिँ। अब फेरि डेमोक्रेसी हो, पायो, म जनताको जान्छु, टेस्ट हुन्छु भनेर भन्न पायो, ठिक छ, त्यसलाई पनि सम्मान गरौँ। त्यही भएर अब तेस्रो व्यक्ति चाहिँ जुन वैकल्पिक राजनीति हामीले भन्यौँ, प्रचण्ड र ओलीपछि तेस्रो व्यक्ति चाहिँ हामीहरू बन्नु हुँदैन भन्ने लाग्छ मलाई। मैले अहिलेदेखि कसलाई भगवान् नबनाऊ भनेर जे भनिरहेको छु, यो चाहिँ बालेनलाई त्यो नबनाऊँ यार। मैले लालबाबु पण्डितलाई प्रधानमन्त्री बनाऊँ भनेर फेसबुक ग्रुपमा मलाई पनि एड गरेको थिएँ कि सर होइन। कुलमान घिसिङलाई त हामीले सुरु नै नगरिकन सिद्धाइदियौँ समाजले भने मैले होइन। उहाँको पनि केही कमजोरी रह्यो होला, तर उहाँलाई पनि हामीले त्यो आशालाई त्यहीँ सिधायौँ। हाम्रो ध्रुव सुन्तलालाई प्रधानमन्त्री बनाउने अभियान म जोडी चाहिँ बस्नुभयो, नत्र उहाँलाई पनि झन्डै झन्डै प्रधानमन्त्री बनाइ नै सकेका थिए हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई, उहाँहरू स्मार्ट निस्किनु भयो, नभए उहाँलाई पनि सिद्धाइसकेका थिए। त्यही भएर मलाई यो पात्र एउटा एक्सपेरिमेन्टको पात्र, डमी पात्र चाहिँ हामी बन्नु हुँदैन भन्ने लाग्छ। म एकदमै सिरियसली भनिरहेको छु। अहिले हाम्रो यो आन्दोलनको लिडर बालेनजी हो, रविजी हो, त्यहाँबाट उठेका 163 जना मान्छेहरू हुन्, काङ्ग्रेस एमालेका नयाँ मान्छेहरू हुन् र हामीलाई चाहिँ त्यो पात्र नबनाइदिउन् भन्ने लाग्छ। मेरो चिन्ता चाहिँ त्यही नै हो सर।
जसरी तपाईँले आज गगनजीका लागि काङ्ग्रेस स्ट्रेन्थ सँगै विकनेस भनिराख्नु भएको छ, बालेनजीका लागि रासोपा त्यहाँको समीकरण आफै भारी पर्छ कि भन्ने आशंका गर्नेहरू पनि छन्।
त्यो जोखिम पनि छ र पहिलो कुरा त्यो जोखिम बुझ्या छन्। पहिलो कुरामा चाहिँ यो जोखिम हुन्छ भन्ने कुरा थाहा छ र हिजोको विवेकशील साझा पार्टी अथवा नेकपा अथवा कङ्ग्रेसकै इतिहास यसो हेरिराख्दाखेरि, यो त आँखा अगाडिकै इतिहास हो नि त, पढ्नु पनि परेन, हेरिराख्दाखेरि चाहिँ भोलि त्यो समीकरण बिग्रियो भने एक ठाउँमा आउन सकेन भने चाहिँ हामी दुवैजना सिद्धिन्छौँ, यो आशा नै सिद्धिन्छ भन्ने चाहिँ उहाँले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। बुझाएको छैन भने पनि बुझेकै छ यो, यसमा त नबुझ्नुपर्ने के छ र, छैन भने हामी बुझाउँछौँ होइन, यस्तै लेखेर बोलेर बुझाउँछौँ। त्यही भएर त्यो चाहिँ उहाँले म्यानेज गर्नुहुन्छ भन्ने लाग्छ। व्यक्तित्वको टकराव। अर्को चाहिँ के पनि छ भने अहिले देशमा मोस्ट पपुलर दुईजना मान्छे हुन्, 1 र 2 नम्बर गऱ्यो भने उहाँहरू नै हुनुहुन्छ होला, रविजी र बालेनजी। उहाँहरू दुईजना पपुलर भइराख्दाखेरि चाहिँ कहिले कहिले चाहिँ त्यो दुईवटा पपुल्यारिटी संस्थामा ट्रान्सफर गर्न सकियो भने र एउटा मात्र हुँदाखेरि चाहिँ डेन्जरै हुन्छ होइन, एकै ठाउँमा हुँदाखेरि चाहिँ त्यो हिराले हिरा काट्छ भन्छ नि। रासोपामा त्यो दुवैजनाको पपुल्यारिटी जुन कुनै कालखण्डमा कसैको बढी होला कसैको कम होला होइन, त्यो आफ्नो आफ्नो ठाउँमा ठिक छ, त्यसले चाहिँ एकअर्कालाई न्युट्रलाइज गर्छ भन्ने मलाई लाग्छ। दुईवटा पपुलर फेस एउटै टिममा हुनुहुन्छ, एउटै संस्थामा छ, अवेर हुनुहुन्छ, नागरिकले आशा गरेको कुरा बुझेको छ र एउटै टिममा भइराख्दाखेरि चाहिँ अब चाहिँ त्यो न्युट्रलाइज हुन्छ र यसले चाहिँ फाइदै हुन्छ, रासोपालाई चाहिँ फाइदा हुन्छ।
बालेन प्रधानमन्त्री चाहिँ हुने, तर केपी ओली नेतृत्वको एमाले पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको समर्थनमा बन्ने स्थिति चाहिँ कस्तो हुन्छ होला?
हो, हामी राजनीतिक रूपमा, संसदीय अभ्यासको रूपमा, संविधानको हिसाबले हामी नयाँ चरणमा प्रवेश गर्दैछौँ। मलाई दुईजना पात्र गगनजी र बालेनजीले चाहिँ अहिले तपाईँ हामीले जे भनेका छौँ त्योभन्दा फरक गर्नुहुन्छ भन्ने लाग्छ। बालेनजीको हकमा त मैले पनि केही सुझाव दिन सक्छु, म दिन्छु। पहिलो पार्टी भयो, बहुमत भएन भने सरकार क्लेम गर्ने र एजेन्डामा नेगोसिएट गर्ने। अब कङ्ग्रेससँग अथवा एमालेसँगै अथवा नेपाली कम्युनिस्ट पार्टीसँग यो चाहिँ इजरायलको त कुन चाहिँ प्राइम मिनिस्टरले ल्याएको हो, 70-70 रुल भन्थे क्या। 70% नागरिकलाई एड्रेस गर्ने 70% एजेन्डा जोसँग मिल्छ म उसँग गठबन्धन गर्छु भन्थे, 70-70 रुल भनेर। अर्को रिसेन्ट 6 महिना अगाडि नेदरल्यान्डमा इलेक्सन भयो, त्यहाँ त 3टा पार्टी होइन 4टा पार्टी मिलेर सरकार बनाउनु पर्ने थियो। त्यहाँ चाहिँ त्यो नेगोसिएटरै हुँदो रहेछ क्या सर, एजेन्डाको नेगोसिएट गर्ने। म चाहन्छु पहिलो पार्टी मात्र भयो भने पनि उनले चाहिँ दोस्रो तेस्रो चौथो जोसँग गरे पनि हुन्छ, तर मन्त्रीको भागभन्डा नगरून्। तिमीलाई 7टा मन्त्रालय, मलाई 5वटा मन्त्रालय, अर्कोलाई अर्को चाहिन्छ। तिमी प्रधानमन्त्री हो भने अर्थमन्त्री मेरो हुनुपर्छ र अर्को तेस्रो पार्टीको गृहमन्त्री हुनुपर्छ भने नेगोसिएट नगरून्। त्यसरी बन्दैन भन्ने कुरा देखिसक्यो, प्रधानमन्त्रीले काम गर्न सक्दैन भन्ने कुरा देखिसक्यो। यो 3वटा कुरा चाहिँ तिमीले एड्रेस गरिदिनै पर्छ भनेर एजेन्डामा नेगोसिएट गरून्, ट्रान्सपेरेन्टली गरून्, भित्र कोठामा बसेर बारदलीमा कसैले हात नहल्लाउनु अब होइन, त्यो मजाक नगरून्। रोइ कराई कुनै पनि प्रधानमन्त्रीको आकाङ्क्षी यो देख्न नपरोस्,
अझ सजिलोसँग भनौँ न, 2 वर्ष म, 2 वर्ष त प्रधानमन्त्री हो, बाँकी चिज छोडिदेऊ भनेर मध्यरातमा सहमति नगर्नु,
नगरून्, बरु प्रतिपक्षमा बसुन्, के पनि बिग्रिँदैन। गगन थापै प्रतिपक्षमा बसेन केही बिग्रेन, बालेन शाह नै प्रतिपक्षमा बसेन केही बिग्रेन, तर नागरिकको आशालाई घट्ने र धोका दिने नेगोसिएसन कसैले नगरोस्। त्यो गर्यो भने त माइतीघर खुल्ला छ, हामीहरू जिउँदैछौँ। हिजो ओलीजी पनि मेरो फ्यामिली दुश्मन होइन, देउवाजी पनि होइन, प्रचण्डजी पनि होइन। Love you Deubaji, love you Oliji, love you Prachandaji भनेकै हो। आज लभ you बालेनजी भने जस्तै भएन भने तपाईँबाट हुँदैन भनेर माइती घरमा अथवा सडकमा त्यो प्लेकार्ड बोक्ने त हामीहरू छौँ नि। अथवा मिलन पाण्डे नि बिर्सिदिनुहोस्, जेनजी छ नि।
हुन्छ, हस्, thank you.
हस्, thank you so much.